Welcome everybody, NIP live हेरिरहेको सबै मेम्बर्सहरूलाई। हाम्रो लास्ट विकको सेसन चाहिँ मिस भएको थियो फर सम टेक्निकल डिफिकल्टिजको कारणले गर्दाखेरि। We just want to say sorry about that. सबैको टाइम राख्नु भएको थियो होला। We'll try and make up for that. यसपालि पनि जस्ट लाइक बिफोर हामीले चाहिँ नि फ्यु फोटोजहरू रिभ्यू गर्छौँ, अनि त्यसपछि today we have got special guest, होइन त सन्तोष?
हो दाइ।
अहिले चाहिँ नि मसँग Santosh Raj Pathak is with me रिभ्यूको लागि। अनि I think we'll have some more admin joining us later on. And we'll also have Dasharath Shrestha will be joining us later on for some photography talks. So let's not waste time. हामीसँग यसपालि धेरै नै फोटोजहरू छ। अभियसली 2 विक्सको टाइममा अलमोस्ट 401 फोटोजहरू आएको रहेछ सबमिसनको लागि। सबै त हामीले रिभ्यू गर्न सक्दैनौँ, होइन अब।
सक्दैन।
त्यसैले अब भेरी क्विकली हामीले विदिन 40 मिनट्स पनि होइन, 30 मिनट जति टाइम राखेर हामी will try and review as much as possible, and then we'll be going to our special segment. Rest of the photos हामी के अरे अफलाइनमा रिभ्यू गर्छौँ र रेस्ट अफ the नभनौँ, फेरि फल्स प्रमिस हुन्छ। अरू एक्स्ट्रा फोटोजहरू चाहिँ नि हामी उसमा के अरे हाम्रो अफलाइन सेसनमा रिभ्यू गरेर अनि पहिला जस्तै सेयर गर्नेवाला छौँ। सो पहिला पहिला त हामीले फोटोज अलिकति सेलेक्ट गरेर राखेको हुन्थ्यौँ। यसपालि अलिकति टाइमको लिमिटेसनले गर्दाखेरि हामीलाई प्रि सेलेक्ट गर्नलाई अलिकति टाइम पाएन। So we'll be doing random selection from the list. So let's start. Santosh, यसपालि तिमीलाई फर्स्ट सेलेक्ट गर्न दिन्छु ल।
पक्नु है दाइ।
वेदान्त ब्रोलाई चाहिँ साउट आउट है, तिमीले जहिले पनि के अरे फर्स्टमा फोटो सबमिट गरेर हुन्छ। लास्ट टाइम पनि फुडको थियो, यसपालि पनि फुड गरेर आएर रहेछ। यसपालि तिम्रो रिभ्यू चाहिँ हुँदैन है, अरूलाई पनि चान्स दिनु पर्यो।
एक्चुली दाइ जान त मेरोमा यहाँ अलिकति प्रब्लम भइरहेछ। म त्यो विन्डो खोल्दै गर्छु दाइ, सेलेक्ट गर्दै गर्नु त एकचोटि।
Okay, so I will select first one.
यसको कहाँनिर गयो त्यो?
Let's see who is the first one to be reviewed. You Anish Prajapati. यसरी भन्दा पनि I should have. Okay, so Anish, thank you so much for your submission. It's a very, very interesting photo. You, I don't know, यो तिमीले अब दुईवटा फोटोलाई, दुई तिनवटा फोटोलाई म्यानिपुलेट गरेर आएको हो कि के हो यो, बट it's if तिम्रो लकले तिमीले अब पर्फेक्टली टाइम गरेर सर्ट खिचेको रहेछ भने अब कुडोस टु you, होइन? तर it looks like दुईवटा फोटोहरूलाई के अरे मर्ज गरेको जस्तो देखिन्छ। But nonetheless, very very interesting composition. ठ्याक्कै एक्सको राखेर बिल्डिङहरूको उसले ठ्याक्कै एक्सको फर्म बनाएर गरेको छौ। Nice form shape in the photo. तिम्रो सबै बिल्डिङ्सहरूले ठ्याक्क त्यो बिचको एरोप्लेन र मुनलाई पोइन्ट गरेर आएको छ। So composition wise it's spot on, really well thought. I don't know यो कहाँको हो, लुक्स लाइक भ्यान्कुभर स्यान्कुभर कतातिरको जस्तो छ टावर हेर्दाखेरि, क्यानाडातिरको। But I think it's a really nice shot. Mood wise, color हरू पनि it's fairly well done, keeping it very simple in colors, ठ्याक्कै ड्युअल टोन राखेर। एक्सपोजर वाइज, shadows and हाइलाइट्सहरू पनि फेयरली वेल ब्यालेन्स छ। I think अलि हल्का ग्रेनी छ, but I don't really mind. यस्तो खालको सर्ट थट प्रोभोकिङ सर्ट्सहरू हो। So I think grain doesn't really bother me in the shot. I think it is a really well done shot. के भन्छ त्यो एक्समेनको मलाई याद आयो कि ठक्कै एक्स बिचमा राखेको। Let's move on to the next one.
Still.
Okay, so Santosh, which one do you want to go next?
मेरो त यहाँ एकैछिन अझै यो म त्यो उसमै पुगिरहेको छैन क्या दा, अर्को हेर्दै गर्नु त म I'm just trying to find out.
Okay, so the next one we will be selecting, I will be selecting, let's say, Chapagai Lakshman, because उहाँले EXIF राखिदिनु भएको छ। So let's do Mr. Chapagai's, Lakshman Chapagai's shot. And it's waiting for the photo to load. Okay, first of all, thank you so much, Lakshman ji, तपाईँले EXIF राखिदिनु भयो। EXIF को डाटाले के भन्छ, 1/130th of a second, ISO 125, f1.8 मा खिचेको shot. So straight out of the bat, I think composition wise ले portrait shot हो, it's got nice and moody होइन, त्यो सबै वरिपरिको फोलेजहरू युज गरेर फ्रेम गर्न खोजेको सर्ट छ। Nice two main colors are dominant in the shot, which is एकदम मान्छेलाई भ्युवरलाई फोकस गर्नलाई हेल्प गरेको छ। So it does bring all the attention to the center of the photo, यो nice bright pink color. तिम्रो लाइटिङ वाइज पनि इट्स राम्रो छ। I won't complain. Natural लाइटमा खिचेको जस्तो छ। I don't think there is any extra additional light used. Only problem I have with this shot is यो के भन्छ अलिकति यो हरियो जुन यो लिभ्सहरू थियो त्यसले पार्सली फेसलाई उ गरेको छ होइन। I think that is अलिकति उसलाई फेस मात्रै अलिकति क्लियर भएर यो ग्रिन चाहिँ नि यतापट्टि कानतिर परिदिएको मात्रै भए पनि I wouldn't have for would have mattered much, but के मेरो बिग इस्यु। बट अहिले चाहिँ मलाई बदर्स मी लिटल बिट त्यो यो ग्रिन चाहिँ नि उसको फेस ठ्याक्कै आँखामै परेर उसको आँखा दुईपट्टि के आँखा अलिकति डार्कमा गएको भएर मलाई अलिकति बदर गरेको छ। सो पोर्ट्रेट्सहरू खिच्दाखेरि चाहिँ you need to pay attention to specially the eyes है, आँखा चाहिँ नि भिजिबल हुनु पऱ्यो, अनि के अरे उज्यालो हुनु पऱ्यो होइन। यसरी दुईपट्टि नै अलमोस्ट ब्लक छ त्यो यो लिफहरूले गरेर। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ अलिक ध्यान दिनु पऱ्यो। Otherwise it's a fairly nice shot. अलिकति बढी माथिपट्टिको यो स्पेस, टाउको माथिपट्टिको negative space was not really required. अनि त्यो क्रप गरेर हेर्दाखेरि चाहिँ नि I think it makes little bit more sense, अलिकति tighter crop, because this is यहाँ तलपट्टि सबै सलिड छ, माथिपट्टि यो वाइट्सहरूले चाहिँ अलिक बढी डिस्ट्र्याक्ट गरिरहेको छ। So I think other than that it's a nice shot. So let's move on. Do you want कुन चाहिँ गर्ने?
मैले एउटा लास्टबाट छानेको कुरा थिएँ दाइ, यो उज्जवल प्रो भन्नेको।
कहाँनिर छ भने त?
यो मे 9मा छ, एकदम तलै होला, तलै छ दाइ।
म्याक्रो हो।
म्याक्रो?
हजुर।
के?
एउटा फुल विथ नभए त्यसमा पछि आउँला। नभए यसो गरौँ दाइ, दाइकैबाट छानौँ, दुईजनाले गरौँ, किन तल माथि भयो स्क्रिन सेयर गर्न अलिक गाह्रो होला जस्तो लाग्यो क्या।
ओके।
तपाईँको र मेरो ठ्याक्क उ गरेर त्यो म लिङ्क तपाईँलाई च्याटमा पठाउँछु।
ओके। सिजल बज्राचार्य, धेरै एफर्ट लागेको रहेछ सर्ट, यो सेलेक्ट गरौँ है त। Sijal Bajracharya, thank you so much for your submission. EXIF राखिदिनु, it will help other people to understand तपाईँको सर्टलाई a little bit better. But I think it is a beautiful shot, है?
राम्रो छ दाइ, lighting concept wise I think it's good. यसमा I think त्यो जुन गिटार बजाइरहेको अब्जेक्ट छ, it's very visible. पछाडिको त्यो लाइटले अझ यो भोलिन त्यो अलिक के भन्छ यो म्युजिकलाई अलिकति सुदिङ खालको म्युजिक हो, अलिकति गिटार या त्यो खालको भएर पछाडि त्यो लाइट भएको भए अझ it would have been better. यो जुन अगाडिको मग छ कि त्यो मगलाई हटाएको भए हुन्थ्यो या त्यसलाई पनि त्यो अलिकति लाइट अगाडिपट्टिबाट दिएको भए चाहिँ I think it would have been much more visible. त्यो किनभने अहिले फोकस चाहिँ ठ्याक्क त्यो मेन अब्जेक्टमा मात्र छ, त्यो तलको साइड अब्जेक्टमा चाहिँ त्यति लाइट पनि छैन अनि it is not adding too much value to the photo. कि त त्यसलाई अलिकति लाइटिङ गरेको भए हुन्थ्यो या त्यसलाई मात्र फोकस गरेको भए हुन्थ्यो। अर्को चाहिँ I would have maybe experimented light in a better way, किनभने यो आफ्नो कन्ट्रोलको लेभलमा बसेर खिचेको फोटो हो। लाइट भन्ने कुरा यो भित्र रुमभित्र आफ्नो तरिकाले आफ्नो इजमा बसेर खिचेको हुनाले you should have experimented अलिकति डिफ्रेन्ट वेबाट, जिगज्याग भन्दा पनि एउटा प्रपर प्याटर्नमा या कुनै एउटा सिमिलर खालको सिमेट्रिक प्याटर्न्सहरूमा कुनै एउटा प्याटर्नमा गरेको भए या कुनै म्युजिकल थिममै म्युजिकल कर्ड्सहरू नै लाइटबाट बनाउन खोजेको भए चाहिँ it would have been, I think, much much more better. अझ बढी लिफ्टिङ हुन्थ्यो यो फोटोको इमेजलाई त। Concept I think it's good. यो पेन्डेमिकको बेलामा घरभित्र बसेर you trying something, so I would say good creativity, but lot of things could be improved in this shot. यही कन्सेप्टमा I think if you could have that musical chords through this light, I think it would be much more amazing.
त्यो अलिकति त्यो it doesn't make sense. यो के हो यो है?
अगाडि मग जस्तो चाहिँ लाइटिङ हो कि के हो यो? त्यसले चाहिँ त्यति भ्यालु एड गरेन दाइ।
यो वरिपरि के लाइट युज गरेको हो यो ड्र गर्नको लागि? I think एउटा यस्तै खालको लाइटलाई, सानो लाइट सोर्सलाई यहाँ भित्र राखेर भित्रबाट यसलाई अलिकति उज्यालो गर्दै गयो
हो, त्यो गरे भए पनि राम्रो देख्थ्यो।
तर I think यो पार्ट अफ the यो होल अब्जेक्ट छ नि, यो जसले अट्याच्ड अब्जेक्ट हो, त्यसैको पार्ट हो जस्तो लाग्यो।
सायद अट्याच्ड अब्जेक्ट होला हो।
बट स्लो सटर स्पिडको टेक्निक युज गरेको छ। I think it is beautifully done. It does give a lot of drama. उसले त्यो बजाएको इन्स्ट्रुमेन्टमा त्यो अब यो अब्जेक्टले अब एकदम इलेक्ट्रिफाइङ म्युजिक बजाइरहेको छ भन्ने को फिल दिइरहेको छ। So I think it's really well done. तिम्रो कम्पोजिसन वाइजहरू सबै राम्रो छ। तिम्रो टेक्निक्सहरू they all I think सबै नै राम्रो छ। यस्तो सन्तोषले भनेको यो अब्जेक्टलाई लाइट गर्नको लागि चाहिँ नि अब तिमीले यतिको गर्न सकेको मान्छेलाई त I think obviously तिमीलाई पनि थाहा होला, एउटा टर्च लाइटले साइडबाट ठक्क
या मोबाइल लाइटले नै गरेको भए पनि या तपाईँले भने जस्तै, अझ तपाईँले भने जस्तै भित्रपट्टि लाइट राखेको भएर लङ एक्सपोजरमा चाहिँ त्यो लो लाइटले पनि कस्तो मजाको फिल दिन्थ्यो होला सायद, उसको भित्रपट्टि पनि लाइट राखेर।
मोबाइल लाइट Yeah. So, but it's a nice, very, very
Good try, very good try.
interesting shot. हामीले एनआइपीमा यस्तो सर्ट्सहरू अलिक त्यसो देखिरहेको हुँदैन। So good creativity, well done. I think कता गयो तिम्रो सर्ट? यहाँ हामीलाई मेसेजमा आएको छ।
माथिको।
उज्जवल युजल आज मेरो, सरी है गाइज, मेरो अलिकति म्याक स्लो भएको कारणले गर्दा फेरि फटाफट लोड भइरहेको छैन। लुक्स लाइक सम एन्टिभाइरस केही रन भइरहेछ जस्तो, ब्याकग्राउन्डमा स्क्यानिङ भइरहेछ जस्तो।
त्यही यार, हामी ल्यापटपवाला ल्यापटप स्लो भन्छ, तपाईँ एप्पलवाला म्याक स्लो भन्नुपर्छ। ल्यापटप स्लो भन्नु न या डेस्कटप स्लो भन्नु।
बुढो भइसक्यो नि मेरो म्याक पनि।
यो
ओजल ब्रोको फोटो है।
उज्जवल ब्रो, हजुर।
उज्जवल ब्रोले आज मलाई मेसेज पनि गरेको थियो, अलिकति उसले दुःख पोखिरहेको थियो फोटो, तर लास्टमा चाहिँ नि के मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ। उसको photo, one of the selected photos delete भयो भनेर उसले कन्सर्न उ गरेको थियो होइन। सो उज्जवल ब्रो, त्यस्तो कुराहरू चाहिँ नि we definitely होइन, हामी डिस्कस गर्छौँ। तिम्रो selected, one of the selected photos तिमीले किन डिलिट भयो भनेर तिमीले क्वेसन राखेको थियौ होइन। We already discussed about that, but I just wanted to make sure that you understand that हामी त्यस्तो कुराहरूलाई चाहिँ नि हामी we do take seriously, अनि हामी त्यस्तो कुराहरू चाहिँ नि हाम्रो यस्तो मिटिङहरू भएको बेलामा चाहिँ हामी त्यस्तो कुराहरू डिस्कस चाहिँ गर्छौँ। So what is good to see तिम्रो फोटो सेलेक्सनमा आएको रहेछ रिभ्यूको लागि। So let's start. Let's यो फोटो, यस्तो फोटोजहरू हामीले देखिरहेको चाहिँ नि है सन्तोष, बल धेरै जसो मान्छेहरूले बल बल सलले गर्छ है।
हो, टेनिस बलमा धेरै युज गर्छ, धेरै टेनिस बलमा युज गर्छ। अनि मैले त्यही देखेर नि खास यो फोटो सेलेक्ट गरेको हो। अनि I think this is something which we can try. सबैको घरमा अहिले कुनै न कुनै खालको फ्लावर त हुन्छ, फ्लावरिङ सिजनमा सिजनको कुनै फ्लावर हुन्छ, त्यसैमा लाइट लिएर एक्सपेरिमेन्ट गर्नको लागि, टेक्निक्सहरू सिक्नको लागि पनि यो खालको सर्टहरू चाहिँ अरूले पनि ट्राई गर्न सक्छ भन्ने हिसाबले मैले सेलेक्ट गरेको हो। अनि अर्को कुरा चाहिँ I think यो जुन हामीले रेगुलरली चाहिँ त्यो जुन टेनिस बलमा पानी हालेर त्यो घुमाएर अनि त्यो सर्ट लिइरहेको हुन्छ, अनि this is something little bit same concept but अलिकति युनिक पनि छ। त्यसमा जुन तलको हात राखेर त्यो फुल घुमाइरहेको, I think it's झट्ट हेर्दाखेरि चाहिँ कम्पोजिसन राम्रो छ। अलिकति सटर स्पिड चाहिँ स्लो भयो। यस्तो सर्ट्सहरू लिँदाखेरि चाहिँ सटर स्पिडमा चाहिँ अलिकति ध्यान दिनुपर्छ, एटलिस्ट 1000सम्म चाहिँ हुनुपर्छ। अनि र अलिकति ब्याकग्राउन्ड यस्तो म्याक्रो सर्ट्सहरूमा भनेको background does not make much of a sense, जस्तै ल्यान्डस्केपहरूमा या पोर्ट्रेटहरूमा। यो भनेको तपाईँले इन्टायरली अगाडिको सब्जेक्ट जुन छ, म्याक्रो मेन सब्जेक्ट छ, त्यो मात्रै फोकसमा, त्यो मात्रै बढी भिजिबल हुने हो। त्यही भएर यसलाई चाहिँ अलिकति पछाडि प्लेन ब्याकग्राउन्ड भएको या तपाईँले कुनै कपडाहरू राखेर, कालो कपडा, यदि सेतो कलरको फुलहरू छ यो जस्तै छ भने पछाडि कालो कपडाहरू राखेर या लाइटमा अलिकति प्ले गरेर अलिकति फास्ट सटर स्पिडमा खिच्नुभयो भने चाहिँ यो अझ राम्रो हुन्छ। या त्यस्तो कुनै सकेन भने एटलिस्ट पछाडि प्लेन ब्याकग्राउन्ड कुनैमा गर्नुभयो जहाँ चाहिँ यो अझ बढी खुल्ने खालको लाइट भयो भने चाहिँ राम्रो हुन्छ। तर जुन त्यो मुभमेन्ट र त्यो ड्रप्सहरू, वाटर ड्रपलेट्सहरू चाहिँ राम्रो देखेको छ। अझ त्यो फ्रिज भएको भए या कि फ्रिज कि त एकदमै अझ बढी लो सटर स्पिडमा खिचेर त्यसको त्यो मुभमेन्ट पनि अझ क्याप्चर भएको भएदेखि चाहिँ I think it would have been good, but it's a good try. अनि पोस्ट प्रोसेसमा अलिकति ध्यान दिनुहोस्, तपाईँको त्यो फुलको त्यो व्हाइटनेस अलिकति कम भएको छ, ब्राइटनेस पनि अलिकति कम भएको छ। So work around those things, but concept I think I like it, राम्रो लाग्यो मलाई।
ए, एउटा करेक्सन है, उसको ओजल रहेछ। यो मान्छेले, अर्को मान्छेले मलाई रिक्वेस्ट पठाएको मान्छे चाहिँ नि ओमेश रहेछ। So I got confuse with दुइटै ओ भएको भएर, दुइटै डबल ओबाट स्टार्ट भएको भएर। बट ओमेश राणा, तिमीले कन्सर्न गरेको थियो, तिम्रो concern I think we already discussed it. So अब हाम्रो एनआइपी हाम्रो टिमलाई अन्डरस्ट्यान्डिङ गरिदिएकोमा धन्यवाद। So, but let's getting back to the shot. Ojal, like उसले मलाई पनि राम्रो लाग्यो। I think lighting is little bit of issue. अलिकति उज्यालो भएको भए हातको एरियाहरू, photo looks like it needs to be little bit more brighter है।
हो।
तर तिम्रो टेक्निक राम्रो छ, तिमीले you thought out of the box, अनि because of that I think this is a beautiful shot.
फोटोको एङ्गल पनि मजाको छ त, स्ल्यान्टिङ छ, अलमोस्ट त्यो फ्रेम पनि कभर भएको छ। It's beautiful.
Only thing म सजेस्ट के गर्छु भने यस्तो सटहरूमा चाहिँ नि if possible ब्याकग्राउन्डलाई अलिकति ध्यानमा राख। तिम्रो ब्याकग्राउन्ड अलिकति कस्तो यो सटको लागि कम्प्लिमेन्ट गर्ने ब्याकग्राउन्ड छैन कि, अलिकति मोर इन्ट्रेस्टिङ, मोर प्लेन ब्याकग्राउन्ड भइदिएको भए अलिक डिफ्रेन्ट हुन्थ्यो होला। But other than that, I think you've done really well. So let us move on to टाइमको पनि एक्चुली ध्यान राखौँ। हामीले ओके, विशाल मगर Huawei Mate 30 Proबाट खिचेको सट, मोबाइल फोनबाट खिचेको। Okay, so well, I don't have a lot to say about this shot, है विशाल। अब तिमीले I think you want to तिमीले अब के देख्यो सर्टमा, I don't see a photographic element यो सर्टमा चाहिँ नि होइन। If you are just starting, तिमीले फोटोग्राफी भर्खर भर्खर सुरु गरेर आएको हो भने चाहिँ नि अब keep shooting, keep practicing. तर पर्सनली फर मी होइन, it's more of a snapshot. तिमीले अब हुवावेको अलिकति फङ्सनालिटिजहरू युज गरेको छौ, तिमीले क्लोज फोकस राखेर पछाडिको कुराहरूलाई ब्लर गरेर तिम्रो यो पिङ्क फ्लावर्सहरूलाई फोकस गरेर राखेको छौ। तर other than that I don't see anything that really excites me in this shot होइन। You need to really understand why you are taking this photo. किनभने there's a very कस्तो भने एकदम सानो difference, but makes a whole lot of impact on whether a photo is a snapshot or can be considered as a photography. यो चाहिँ नि तिम्रो it looks like it's a snapshot to me होइन। अब फोटोग्राफीको अब लेभलमा आएको छैन यो सर्ट चाहिँ नि। You need to find elements in the shot. यस्तो यस्तो कुरामा चाहिँ नि ट्राई एन्ड फाइन्ड स्मलर डिटेल्सहरू, कुनै पर्टिकुलर राम्रो इन्ट्रेस्टिङ वान पर्टिकुलर फ्लावरलाई पिक गर। Otherwise composition wise there is nothing is really standing out. तिम्रो लाइटिङहरू पनि ब्लोन आउट छ, तिम्रो हाइलाइट्सहरू ब्लोन आउट छ होइन। अब के अरे यो पछाडिको यो क्याक्टसहरू in the shot doesn't make any relationship to this flower as well. So it's not really working for me. I think you need to revisit this flower. अनि one of the अलिक इन्ट्रेस्टिङ कुन चाहिँ नि फ्लावर अलिक डिटेलमा गएर हेर, अनि कुन चाहिँ राम्रो छ, कुन चाहिँ इन्ट्रेस्टिङ छ, त्यसलाई सेलेक्ट गरेर खिच। Otherwise, I don't have anything else to add to this. Okay, so let's move on. Santosh, you want to pick another one?
छैन दा, यसो हेर्दै गर्नु न, म नि यसो हेर्दै सबै एकदम अलिकति मान्छेले ध्यान दिएर या सिक्ने खालको अलिकति मिहिनेत गरेको जस्तो फोटो नै त्यति देखिएन। एकदम यो अलि स्न्यापसट्सहरू, रेगुलर सट्सहरू भयो।
Okay, let's Sujan Dutt. यो के रहेछ? प्रसिद्ध पोखरेलको हेरौँ त।
मैले ठ्याक्क त्यसमै थिएँ, सिओ भन्ने हो। हो, म ठ्याक्क त्यसमै थिएँ, पिक गरौँ कि नगरौँ भइरहेको थियो।
थम्बनेलमा
मैले पनि ठ्याक्क त्यसमै थिएँ।
ओके, ल ल, तिमी बोल, म धेरै पटर पटर बोलेछु।
I think मलाई चाहिँ ठ्याक्क यो हातले तान्यो, र जुन क्याप्सनले सिओ भनेको थियो त्यो चाहिँ त्यति भिजिबल भएन प्रसिद्धजी। कि त अलिकति तपाईँले त्यो निडललाई अलि माथिसम्म ल्याएर त्यसको त्यो जुन धागो हाल्ने प्वाल छ त्यो चाहिँ अलिकति भिजिबल गरेर खिच्नु भएको भए it would have been much much good. यसको राम्रो एलिमेन्ट भनेको चाहिँ एकदम अलिकति स्टोरी टेलिङ ह्यान्ड छ, अलिकति त्यो वेयर एन्ड टियर भएको नङ अनि एकदम त्यो रिङ्कलवाला हातहरू औँलाहरू, that's something that's telling story about old people. तर त्यस्तो यस्तो सर्ट्सहरूमा चाहिँ अलिकति माथि त्यो निडल भिजिबल देखिनु पर्यो, या यसमा अलिकति प्ले गर्दाखेरि तपाईँले त्यो बुढो हातले चाहिँ एउटामा निडल एउटामा चाहिँ धागो युज गरेको या त्यस्तो मोमेन्टहरू यदि तपाईँले यो स्टेज खिच्नु भएको भए पनि त्यसरी गर्न सकिन्थ्यो त्यो कम्पोजिसनमा। या यदि होइन तपाईँले क्यान्डिडेट खिच्नु भएको हो भने एकछिन वेट गरेर त्यस्तो खालको मोमेन्टहरू खिच्नुभयो भने चाहिँ I think अझ बेटर हुन्छ। अलिकति टु क्लोज भयो कि जस्तो लाग्छ मलाई, एकदमै नजिक भयो, नजिक भएपछि मान्छेले सियो भनेपछि हेर्न खोज्छ, देख्दैन। त्यहाँ एउटा सेतो हाइलाइट भएको अब्जेक्ट छ, तर it does not really look like CO to me. So अलिकति कम्पोजिसनमा अलिकति तपाईँले यस्तो सर्टहरू खिच्दाखेरि चाहिँ जुन एलिमेन्ट देखाउन खोजेको त्यो चाहिँ प्रपरली भिजिबल हुनु पर्यो र धेरै क्लोज अप जाँदाखेरि चाहिँ तपाईँको अगाडि र पछाडि ब्लर भइदिन्छ, मेन सब्जेक्ट फोकसमा हुन्छ। Unless it is macro, foreground र background also add some values to the photo. तर यस्तोमा धेरै क्लोज गर्दाखेरि चाहिँ दुवै ब्लर भएपछि चाहिँ त्यो जुन हातको रिङ्कलहरू चाहिँ ब्लर आउट भएर गयो। यस्तो बेलामा चाहिँ I think अलिकति तपाईँले एफ नम्बर चाहिँ अलिकति बढाउनु भएको भए या अलिकति परबाट खिच्नु भएको भए चाहिँ I think it would have been much better. अलिक सिओ चाहिँ मिसिङ भयो यसमा, क्याप्सन सिओ भए पनि।
Very interesting shot. I think सन्तोषले pretty much सबै नै कभर गरिहाल्यो। लाइटिङ वाइजहरू पनि सबै राम्रो छ। There is तिम्रो फोकस, तिमी जहाँ तिमीले सिओ भनेर फोकस गर्न खोज्यौ त्यो पनि अन the point छ, तर जस्ट तिम्रो सिओ भन्ने एलिमेन्टै नदेखेको भएर चाहिँ नि I think you lost the story, होइन त सन्तोष?
हो,
स्टोरी हरायो। अदरवाइज त्यो just the hand shot itself is very beautiful. हामी दुवैजनाको आँखा यो सर्टमा आएर अड्क्यो र हामीले सेलेक्ट गऱ्यौँ। I think that itself tells a lot है। So let's move on. Okay, looks like we've got some recommendations coming through selection ko lagi. यहाँ मेरो सेकेन्ड डिभाइसमा पनि मैले टाइम टाइममा चेक गरिराख्नु पर्ने भएको छ र मेरो आँखा यताउति जान्छ, त्यसैले अलिकति माइन्ड नगरिदिनु होला। Caesar Karki, thank you so much for this photo. I think it's a really, really nice photo. है। F7मा के छ आइएसओ सबै के अरे I mean एक्सिफहरू राखिदिएर झनै अब हामीलाई सबैजनाको लागि सजिलो बनाइदिनु भएको छ, स्पेसली सिक्न चाहने मान्छेहरूलाई want to learn from. Very, very beautiful shot in terms of the color, the composition, तिम्रो it's fairly well balanced shot पनि भन्छु म है। You've got nice story happening behind the shot. तिम्रो subject is interacting with you as well. So you've managed to get a nice story out of the person and the picture all together. Yellow, सबै yellow, yellow, blue र ग्रिन भएको सर्ट छ। The simplicity of this image is so strong for me. तिम्रो ट्रायङ्गल कम्पोजिसन, this मान्छेको टाउको टक्क बाहिर निस्केको अनि तलपट्टिको यो एप्पलको उसले यो होल बटम सेक्सनलाई ट्रायङ्गल कम्पोजिसनमा एकदम स्ट्रङ कम्पोजिसन उसमा राखेको, एलिमेन्टमा राखेको छ। त्यसले गर्दाखेरि चाहिँ नि it adds a lot of weight to this image.
स्लाइटली अलिकति बच्चा, यो मान्छे अलिकति हल्का अलिकति बिचतिर भएको भए अलिकति राम्रो हुन्थ्यो कि अझै है। अनि तिमीले, I think, I don't know, I may be wrong, तिमीले हाइलाइट्सहरू अलिकति तिमीले बढी पुल गर्यो कि तिमीले ब्राइटनेस फोटोसपमा केहीबाट तिमीले ब्राइटनेस अलिकति यो डज एन्ड बर्न गर्दा फेरि अलिकति बढी उज्यालो गरिदियो कि। Other than that, I think it's a fairly well balanced exposure as well. यो पार्टको गालाको यो निधार, यो यसको पार्टले गर्दाखेरि अलिकति बढी एडिटिङमा पुल गरेको जस्तो देखिन्छ। Other than that, I think it's a very, very well done shot. तिम्रो डेप्थ अफ फिल्डहरू सबै एकदम स्यालो राखेर खिचेको shot. It's very well done. Let's move on to our next photo.
हामी अब दुईटा फोटो गर्ने दाइ?
एउटा ल्यान्डस्केप पिक गर्ने हो।
हुन्छ, दुईटा भन्दा नगरौँ है।
ओके।
ल्यान्डस्केपमा त्यो नुरविन राज भण्डारीको छ एउटा दाइ, galaxy Milky Way.
Okay. Nurvin Raj Bhandari, thank you so much for this photo. Santosh, तिमी भन नि त।
लुक्स लाइक यो यसलाई त एडेन भट्ट बोलाएको भए अझ एकदम प्रपर क्रिटिकल कमेन्ट आउँथ्यो। Photo I think it's really nice. यो जुन मेन पार्ट हाम्रो यो साइड अफ प्लानेटबाट देखिने मेन मिल्की वेको जुन यो नर्दर्न स्टार र यो पार्ट राम्रोसँग देखेको छ, भेरी भिजिबल। मोस्ट प्रोबेबली यो ल्यान्डस्केप हेर्दाखेरि मुस्ताङबाटै खिचेको हुनुपर्ने हो यो shot. So nothing much, hats off to just want to acknowledge beautiful presentation of the Milky Way galaxy. Composition wise राम्रो छ फोटो। उसले अलिकति 16:9 जस्तो हिसाबले अलिक क्रप आउट गरेको रहेछ। यस्तोमा चाहिँ अलिकति Milky Way itself it's a good shot to capture, तर ल्यान्डस्केपमा चाहिँ त्यसको मुनिपट्टि अलिकति बढी भिलेज, किनभने Mustang itself is such a vibrant place, त्यहाँको रुखहरू या त्यहाँको त्यो भिलेज अलिकति क्याप्चर, एउटा घर त देखेको छ तर समवेयर इन मिडलतिर या अलिकति तल पार्टमा पनि अलिकति त्यो पार्ट एड गरेको भए चाहिँ फोटो अझ राम्रो हुन्थ्यो। अनि I really like जुन त्यो move composition of the Milky Way galaxy तलबाट माथि छ, very clear, striking, very neat image त्यसको लागि चाहिँ। But I think if you are this good to capture Milky Way galaxy, maybe you should also think about being more creative, using foregrounds, backgrounds त कसरी पोसिबल होला, फोरग्राउन्ड्सहरू चाहिँ अलिकति यस्तो इमेजहरूमा चाहिँ अगाडि बिल्डिङहरू या रुखहरू या कुनै मान्छे राखेर अलिकति युनिकनेस ल्यायो भनेदेखि चाहिँ अझ it looks much more beautiful. Nothing much to say, but very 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 neat, clean galaxy shot.
मलाई चाहिँ त्यति बदर गरेको छैन। I think यो जुन उसले 80-20को रेसियोमा जुन गरेको छ उसले होइन, I think मलाई चाहिँ नि इट्स, मेरो लागि चाहिँ नि it's quite interesting. मलाई चाहिँ नि यो मिल्की वेको जुन कम्पोजिसन उसले गरेको छ, यो कुनाबाट लिड गरेर यो फोटोबाट एक्जिट हुने पनि यो कुनाबाट एक्जिट भएको छ। I think that is the most powerful part of this image होइन। यो तलको बिट अफ ल्यान्डस्केप आएको छ, सन्तोषले भनेको चाहिँ नि ट्रु। अझै अलिकति बढी एलिमेन्ट्सहरू देखेको भए अझै राम्रो हुन्थ्यो कि, किनभने looks like there was enough light to capture a little bit more of the landscape होइन।
हो
अनि यो अब कुन टाइम मुनलिट टाइमको जस्तो छ होइन। अब I don't know if it is double exposure or not. त्यो यो मुनलिट टाइम उज्यालो भएको बेलामा छ तलपट्टि, एउटा definitely got a lot of really nice, interesting subjects in your foreground as well. तर मेरो लागि चाहिँ यो जुन कम्पोजिसन छ, I think even this is very good.
यो
It's beautiful composition. It's a sellable shot. उसले म बेच्छु भन्यो भने you can put it in a to sell लिस्टमा तिमीले राख्दा हुन्छ।
यसमा मलाई अलिकति कस्तो भन्दा त्यो हेर्दाखेरि माथिको कस्तो मजाको देखेको छ, तलपट्टि चाहिँ त्यो जुन फरग्राउन्ड छ अलिक एब्जर्ब एन्डिङ जस्तो लाग्यो कि। एटलिस्ट रुल अफ थर्डमा पनि माथिको 2/3 मिल्की वे छ भने एटलिस्ट 1/3 चाहिँ त्यो राखेर अनि एटलिस्ट त्यो घरको मुनिपट्टि अलिकति यो दुई तिनवटा रुखको छेउमा सानो घरको कौसी देखिरहेको जस्तो लाग्छ। अलिकति त्यो somewhere it is not ending त्यो फोरग्राउन्ड हो त्यो पार्टमा it is not ending in a right balance जस्तो लाग्यो। अलिकति तलसम्म ल्याएको भए या अलिक बरु माथिको त्यो बढी स्काई पार्टै बढी देखाएर त्यो माउन्टेन मात्रै देखाएको भए अलिकति हुन्थ्यो कि। It's somewhere फोरग्राउन्डमा चाहिँ I think it is not ending the way it is ending in main subject जस्तो लागेर मात्र हो।
Okay. So, Nurbin, thank you so much for submitting a beautiful photo. हाम्रो अघि रेग्मीको नेक्स्ट सट, यो त तिम्रै लागि रिभ्यू गर्ने, तिम्रो जनर। ल भन नि त, take it away.
I think it's a good shot in a way. उसले जुन त्यो जानकी मन्दिरको इन्ट्रान्सको ढोकालाई फ्रेम युज गरेर पछाडिको मेन जानकी मन्दिरलाई कम्पोज गरेको छ। It's nice. र यस्तो यस्तो ठाउँमा चाहिँ what I would suggest is मन्दिर हो, मन्दिरमा चाहिँ सब्जेक्टहरू देखाउँदाखेरि सकेसम्म मन्दिरसँग रिलेटेड खालको जस्तै या अलिकति ट्रेडिसनल खालको which adds value to the photo. एउटा क्याब लगाएको मान्छे भन्दा पनि, किनभने वेट गरिराख्यो भने यहाँ मान्छे आउने जाने भइरहेको हुन्छ, कुनै महिला थाली लिएर आइरहेको या कोही त्यहाँको लोकल कम्युनिटीको मान्छेहरू, not trying to demeaning but त्यहाँको जुन लोकल अथेन्टिक ड्रेसहरू लगाएर हिँडिरहेको मान्छेहरू, धोती कुर्तामा लगाइरहेको मान्छे या अलिकति त्यो खालको एङ्गल ल्याएको भए चाहिँ त्यो जानकी मन्दिरको फ्लेभर अझ मजाको आउँथ्यो। It's more of a normal human with a cap and pant shirt. त्यसको ठाउँमा चाहिँ जस्ट इमेजिन एकजना या दुई तिनजना group of women coming out, हातमा पूजाको थाली लिएर या दुई तिनजना ट्रेडिसनल मान्छेहरू चाहिँ गइरहेको या आइरहेको भएको भए चाहिँ अझ राम्रो हुन्छ। नत्र भनेदेखि I think सिमेट्रिकल्ली पनि राम्रो छ, अगाडिपट्टि मजाको छ। अनि यस्तोमा चाहिँ अलिकति एफ नम्बर यदि दिउँसोको लाइटमा हो भने चाहिँ एफ नम्बर अलिकति बढाएर यो अगाडिको फ्रेमलाई पनि अलिकति ब्लर आउट भन्दा अलिकति बढी भिजिबल गरायो भनेदेखि चाहिँ अझ राम्रो हुन्थ्यो। अनि अर्को पार्टमा चाहिँ यो माथिपट्टि ठ्याक्क त्यो तिनवटा गजुरको त्यो लास्टको दुईवटा गजुरपट्टि त्यो तार जस्तो छ, you can remove it, किनभने we're not a photo journalist, we're just presenting things. So हाम्रो जनरमा as a art you can work on those things. र स्पेसली यो एकदम हाइकीमा खिचेको जस्तै रोल प्रोसेस गरिरहेको छ, जुन बादल र स्काई पुरै ब्लोन आउट छ। सो त्यो हिसाबले चाहिँ त्यो पनि पार्ट रिमुभ गराएको भए अझ डिस्ट्र्याक्सन कम हुन्थ्यो। र प्लिज यस्तो यस्तो सर्टहरूमा चाहिँ यति यति मिहिनेत गरिसकेपछि बरु वेट गरेर अझै यसलाई पर्फेक्ट बनाउन चाहिँ ट्राई गर्नु। If you're from त्यही लोकेसन हो, त्यही एरियाको हो भनेदेखि चाहिँ वेट गर्नुहोस्, यो ठाउँमा अलिकति त्यो अथेन्टिसिटी ल्याउने गरी खिच्नुहोस्। It's a beautiful place.
Definitely, again, if you're from this place, definitely फेरि जाऊ, फेरि ट्राई गर, try and bring something more relatable subject होइन, तिम्रो यो मन्दिरसँग रिलेट हुने सब्जेक्ट लिएर आऊ सर्टमा। I think it'll add lot more to your story. Otherwise composition wise राम्रो छ, फ्रेम इन फ्रेम सर्ट हो। I don't really mind the black and white shot. I think either you when you do something like this, मलाई चाहिँ नि के मनपर्छ भने यो फोरग्राउन्डको सब्जेक्ट चाहिँ नि तिमीले डार्क गरेर बाहिरको लागि चाहिँ नि मजाले एक्सपोजर गरेर भित्रको लागि चाहिँ नि डार्क गरिदियो भने I think it will add a little bit more focus on this element होइन। राइट now कि त सन्तोषले भनेको जस्तै यो पनि फोकसमा लिएर आऊ, अनि यसलाई पनि फोकस भयो भने you can sort of see elements from the foreground to the background. Otherwise black गरिदेऊ, त्यो ब्ल्याक गर्ने बित्तिकै आकाश ठ्याक्कै यसमा जान्छ। It will make a nice frame in frame. Other than that, it's अब राम्रो सर्ट छ। तिमीले खालि अब त्यही एउटा टाइमिङको कुरा हो, अलिकति इन्ट्रेस्टिङ सब्जेक्ट राख्नु खोज। अलिकति तिम्रो यो वाइट्सहरू अलिकति वास्ड आउट देखिरहेको छ। तिम्रो ब्ल्याक एन्ड व्हाइट कन्भर्सन हल्का I think it's off है।
अलिकति अफै छ दाइ, अलिकति त्यो प्रोसेसिङ अलिकति बढी गरेको हो कि। र I think यदि स्काई ब्लू भएको भए चाहिँ जानकी मन्दिर such a beautiful architecture marvel of Nepal, अनि जेनरली यो सबै नै सेतो छ मन्दिरको पार्ट, र जुन जहाँ जहाँ बुट्टाहरू छ त्यो मोस्टली it is अलिकति अरेन्ज खालको या नत्र ब्लू खालको कलर छ। सो इभन त्यो कलर पनि एकदम सुदिङ खालको कलर छ, कलरमै पनि it looks nice. यदि स्पेसली वुमेनहरू या त्यहाँको लोकल मान्छेहरू चाहिँ यस्तो फ्रेममा ल्याउन सक्यो भनेदेखि चाहिँ। र पोस्ट प्रोसेस गर्दाखेरि चाहिँ त्यो जेनरली यस्तो फ्रेमहरूमा चाहिँ हामीले के धेरैको एकदम बानी चाहिँ के हुन्छ भने त्यो भिग्नेटहरू चाहिँ चारतिरबाट ल्याएर त्यो बिचमा फोकस गराउन खोज्ने, त्यो सधैँ पर्छ नै भन्ने छैन कि त त्यो गर्दाखेरि चाहिँ अलिकति त्यो यस्तो फोटोमा चाहिँ अलिक त्यति भ्यालु एड गर्दैन। स्काई एकदम व्हाइट भयो, त्यो मन्दिर चाहिँ अलिकति डार्कै छ, त्यो ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट गरे पनि कि त त्यसलाई कम्प्लिटली ब्ल्याकै गरिदिएर त्यो फ्रेम मात्र, त्यो फ्रेमको सेप मात्र आओस् होइन भने त्यसलाई चाहिँ अलिकति बढी भिजिबल गराएकै राम्रो।
कस्तो अलिक कस्तो देखिरहेको छ। I think there is a little bit of area where you can edit, play around in the editing. हाइलाइट्सलाई पुस अलिकति बम्प गर, तिम्रो स्याडोजलाई अलिकति डार्क गरिदियो, ब्ल्याक एन्ड व्हाइटलाई अलिकति more strong black and white गरिदियो भने I think यो shot look a little bit nice. I think अहिले अलिकति फ्ल्याट जस्तो देख्यो मेरो लागि।
हो।
A little bit, एउटा one last, let's do one last and then we'll move on to our next section.
हाम्रो दशरथ दाई पनि आउन खोज्दै हुनुहुन्छ होला सायद।
Okay, yes, he is waiting in the lobby. मैले उहाँलाई जोइन गराइदिएको छु। We'll just quickly say hello once he's online. ल, दशरथजी पनि अनलाइन आउनुभएको छ। हेलो दशरथजी, नमस्ते, म चाहिँ विवेक। सुनिराख्नु भएको छ?
कनेक्टिङ अडियो हुँदैछ।
ए okay, let's do उहाँको अडियो कनेक्ट भइरहेको छ। Until then let's do one quick select गरिहालौँ।
अलि तल तल जाउँ दाइ।
ए ल, नमस्ते है त।
ल, एकैछिन है दाइ, लास्ट सर्ट सर्ट एउटा है दशरथ दाइ, then welcome to you.
ल ल ल।
अलि तल जाउँ त, अलि तल तलै जाउँ त।
Let us
यो चाहिँ अलिकति ऱ्यान्डम सर्ट्सहरू धेरै भयो, मोबाइल सर्ट्सहरू नै धेरै भयो। मोबाइल सर्ट्स नराम्रो होइन, तर दाइले भने जस्तै अलिकति स्न्याप सर्टहरू जस्तो भयो, अलिक सोचेर खिचेको फोटोहरू चाहिँ अलिक कम पोस्टिङ देखियो।
म के अरे अफलाइनको रिभ्यूमा चाहिँ नि म एक दुईवटा त्यो तिनीहरू पनि पिक गरेर
यताबाट पनि पिक गर्नु पर्ला, हुन्छ।
म त्यो मोबाइलहरूबाट खिचेको नमिलेको सर्टहरू पनि पिक गरेर म अफलाइनमा चाहिँ रिभ्यू गरिदिन्छु।
ओके,
So let's do one, let's not waste a lot of time on this because we've got a special guest who's waiting for us. Let's do one. I think Anuj Tandukar has something different for us. Let's have a quick short, होइन?
त्यही गरौँ।
उसले दुई दुईवटा फोटो पनि सबमिट गरेको रहेछ। I'll have a crack at this shot है त। Anuj, thank you so much for submitting this photo.
अब झट्ट हेर्दाखेरि चाहिँ नि it's a very interesting shot. हेर्दै जाँदाखेरि पनि still a very interesting shot. But तिम्रो personally what I feel is तिम्रो the way you try to bring the hand in front of the face to give a story to the shot, it doesn't really make a lot of sense to me. तर तिम्रो and also there is a little bit of लाइटिङमा पनि तिम्रो प्रब्लम छ यो सर्टमा। तिमीले स्प्लिट टोन के अरे स्प्लिट लाइटिङ गर्न खोजेको छौ। I think by the way तिम्रो कपालमा लाइटिङ परेको हिसाबले चाहिँ नि अलमोस्ट लुक्स लाइक तिम्रो स्प्लिट लाइटिङ अलमोस्ट भएको छ होइन। I think you are very smart. तिमीले जुन तरिकाले हातले अगाडि राखेर तिमीले स्प्लिट लाइटको तिमीले जुन एउटा ऊ दिएको छौ होइन, त्यो कन्सेप्ट दिएको छौ, I think it worked with the hand coming in front of the face. तर story wise I don't really get a lot from the hand being in the face itself. In saying that, it's a nice mysterious shot. तिम्रो कम्पोजिसनहरू त अलमोस्ट it's राम्रो छ कम्पोजिसनहरू तिम्रो। It's I think one thing that's missing from another thing that's missing from your shot is तिम्रो यस्तो सर्टहरूमा चाहिँ नि don't try to make your photos too soft while editing है तिम्रो photo. And I think it is तिम्रो फोटो सफ्ट नै हो। I don't think यो फेसबुकले सफ्ट गरेको, किनभने तिम्रो ह्यान्ड्समा पनि अगाडिको पार्टहरू सफ्ट भएको छ। यो तिम्रो आइज पनि अलमोस्ट not sharp. यो focus is almost somewhere around here है। सो तिमीले लुक्स लाइक तिम्रो फोकस अलिकति मिस भएको छ। यस्तो यस्तो सर्टहरूमा चाहिँ नि to keep the whole image engaged with the viewer, तिम्रो सब्जेक्टको आँखा चाहिँ नि has to be on the dot sharp हुनुपर्छ यस्तो सर्टहरूमा चाहिँ नि। Otherwise there is nothing else that is really interesting in the shot that wants to keep the viewer pinned into the image. तर तिम्रो टेक्निकहरू युज गर्न खोजेको छौ। It's nice to see somebody trying something different. लाइटिङहरूसँग खेलिरहेको छौ तिमीले। Thanks a lot for trying that. अनि keep trying. I'm definitely sure तिमीले यतिको गर्न सकेको मान्छेले you'll be definitely be able to produce a lot, lot better shot than these ones. नराम्रो भन्न खोजेको होइन, I think there's a lot of room for improvement for this shot. So let's move on. Guys, so like I said, यसपालि हाम्रो लास्ट विक सम टेक्निकल इस्युजले गर्दाखेरि हामीले रिभ्यू गर्नु पाएनौँ र यसपालि थपिँदै थपिँदै गएर 400-500वटा फोटो सबमिसनमा आएको रहेछ होइन। नेक्स्ट टाइम चाहिँ नि हामीले अफलाइन रिभ्यूमा चाहिँ नि will definitely try and include a little bit more images. अनि त्यसमा चाहिँ नि we'll try and select the ones that new members of बिगिनर्सहरूलाई पनि आइडिया आउने हिसाबले चाहिँ हामी फोटोज सेलेक्ट गरेर रिभ्यू गर्नेवाला छौँ। अनि त्यो चाहिँ नि बाई फ्राइडे चाहिँ नि हामी अब अपलोड गरिदिन्छौँ त्यो चाहिँ नि। So stay tuned for that as well. So let's move out of this and let's have a chat with Dasharathji. He's been very kind in making some time हामीसँग लाइभमा आएर कुरा गर्नुको लागि। So thank you so much, Dasharathji, for joining us in the live session. अनि यो हाम्रो के अरे तपाईँसँगको कुराकानी चाहिँ नि I'll be handing over to Santosh. He'll be doing most of the talking. है त Santosh, take it away.
Thank you, thank you Vivek दाई। र हामीले एनआइपी यो लाइभमा चाहिँ डिफ्रेन्ट जनरेको फोटोग्राफरहरू, डिफ्रेन्ट सेक्टरको मान्छेहरू बोलाएर हामीले विकली कुरा गरिरहेछौँ। कहिले हामीले एडेन ब्रोलाई बोलाएर एस्ट्रोको कुरा गऱ्यौँ, त्योभन्दा अगाडि हामीले स्ट्रिटको बारे अलिकति कुरा गऱ्यौँ। र हामी अहिलेको अवस्थामा चाहिँ घरबाट त्यति बाहिर निस्किन नपाउने बेला हो। सो जति पनि हामीले फोटो खिच्छौँ विदिन our कम्पाउन्डमै कन्फाइन भएर खिचिरहेको हुन्छौँ र यस्तो बेलामा चाहिँ I think it is a good time to take care of our photography गियर्सहरू, जुन हामीले फोटोहरू, क्यामेराहरू, लेन्सहरू छ, तिनीहरूलाई कसरी मेन्टेन गर्ने, तिनीहरूको बेसिक ह्यान्डलिङ गर्ने तरिकाहरू के के हो, कस्तो खालको इक्विपमेन्ट्सहरू युज गर्नुपर्छ, मार्केटमा के छ र बेसिक एकदम मिनिमम घरमै बसेर पनि हामीले क्यामेराको सफा गर्ने तरिकाहरू के के हो, कहाँ कहाँ सफा हामीले म्यानुअली गर्न सक्छौँ, कहाँ चाहिँ हामीले टेक्निसियनकोमा जानुपर्छ, लेन्सहरू कसरी राख्ने, फङ्गस लाग्दा के गर्ने, लेन्सहरू कसरी हामीले कहाँ स्टोर गर्ने, कसरी स्टोर गर्ने, धेरै चिसो भयो भने के हुन्छ या धेरै तातोमा राख्दा के हुन्छ हाम्रो इक्विपमेन्टहरू। सो एकदम बेसिक कुराहरू जसले चाहिँ हाम्रो गियरको मेन्टेनेन्स र गियरको लन्जिटिभिटीलाई चाहिँ एफेक्ट गर्छ, त्यस्तो कुराहरू चाहिँ हामीले अलिकति हाम्रो मेम्बरहरूलाई पनि युजफुल हुन्छ जस्तो लागेर चाहिँ आज हामीले नेपालको एकदमै अहिलेको जल्दो बल्दो top camera gear expert, last 13-14 इयर्सभन्दा बढीदेखि चाहिँ यो फिल्डमा काम गरिरहनु भएको र धेरै नेप्लिज इन फोटोग्राफीको मान्छेहरूले पनि चिन्ने र मैले मेरो पनि रेगुलर क्यामेरा किन्ने पसल हाम्रो को दाई दशरथ श्रेष्ठ विजुक्से दाई हुनुहुन्छ। सो let's welcome Dasharath दाई, स्वागत छ नेप्लिज इन फोटोग्राफी लाइभमा।
धन्यवाद, नमस्ते सन्तोष, नमस्ते विवेकजी।
कति कति अलिकति तपाईँको सुरुको बेलाकोदेखि अहिलेसम्मको फोटोग्राफी जर्नी ब्रिफली हामीलाई भनिदिनु न।
सुरुको बेला भनेको लगभग
तपाईँको स्टार्टदेखि अहिलेसम्मको जर्नी चाहिँ हामीलाई एकदम ब्रिफली भनिदिनु न, के छ, कसरी स्टार्ट गर्नुभयो?
धेरै लामो हुन्छ नि त फेरि।
होइन, कसरी स्टार्ट गर्नुभयोदेखि भन्नु त्यस भए।
कसरी स्टार्ट भन्दाखेरि पनि कस्तो भने
तपाईँ यो सेक्टरमा कसरी आइपुग्नु भयो?
यो सेक्टरमा भनेको त इन्ट्रेस्टले हो खासमा होइन। खासमा यो म आएको भनेको लगभग लगभग 20 वर्ष भयो होइन।
20 वर्षै भयो हजुर।
यो लाइनमा आएको लगभग 20 वर्ष भयो। त्यतिखेर कस्तो थियो भने क्यामेरा रिपेयर कसरी भने पैसा कमाउने हिसाबले, अरूभन्दा पनि
पैसा कमाउने हिसाबले हुनुभयो। ल ठिक छ दाइ।
इन्ट्रेस्ट थियो होइन, कसरी पैसा कमाइन्छ भन्ने हिसाबले होइन, त्यो हिसाबले आएको।
हजुर हजुर, भनेपछि तपाईँ प्योरली बिजनेस मोटिभले नै आउनुभयो है सुरुको जुन 20 वर्ष।
लगभग
हजुर, सो 20 वर्ष अगाडि चाहिँ हाम्रो काठमाडौँमा या नेपालमै पनि तपाईँले क्यामेराहरू सेल गर्दा दिनको या महिनाको कति जति क्यामेरा सेल हुन्थ्यो?
क्यामेरा सेल गर्न थालेको त लगभग लगभग मैले यो 2 वर्ष भयो होइन।
हजुर, पहिला चाहिँ के गर्नुहुन्थ्यो त?
पहिले म क्यामेरा रिपेयर गर्थेँ, फोटोग्राफी गर्थेँ, भिडियोग्राफी गर्थेँ होइन, अनि एडिटिङ पनि गर्थेँ त्यतिखेर होइन।
हजुर
अब अलिअलि त्यस्तो भन्नाले त्यस्तो भास होइन, अलिअलि गरिन्थ्यो।
हजुर, ओके। सो भनेपछि हजुर,
तिनटै मतलब तिनटै एकैचोटि तिनटै ठाउँमा एकैचोटि हात हालेको थिएँ मैले त्यो
ओके, भनेपछि तपाईँले क्यामेरा रिपेयर गर्न थालेको 20 इयर्स जति भयो,
लगभग।
लगभग 20 इयर्स जति भयो। भनेपछि तपाईँले जुन फोटोग्राफीमा एनालग देखि म्यानुअलदेखि फिल्म भनौँ या जुनै पनि भनौँदेखि अहिले डिजिटलसम्म देख्नुभयो।
हजुर,
हामीलाई हाम्रो होइन?
हामीले चलाउँदा त्यतिखेर त डिजिटल आएकै थिएन, डिजिटल त धेरै पछि आएको होइन, धेरै पछि आएको।
हजुर, हो,
मैले त्यतिखेर रिलवाला लगभग लगभग भनौँ न 4 वर्ष जति चलाएँ होला, त्यसपछि अनि डिजिटल आएको थियो, भर्खर भर्खर आइरहेको थियो त्यो बेलामा।
हजुर। अब तपाईँको विचारमा चाहिँ अब लास्ट 2 इयर्सदेखि तपाईँले क्यामेरा पनि सेल गरिराख्नु भएको छ, नेपालमा फोटोग्राफीको स्कोप चाहिँ कतिको बढिरहेको छ या मान्छेहरूको इन्ट्रेस्ट कतिको बढिरहेको छ as a seller, camera equipment seller?
हजुर, अहिले पहिलेभन्दा चाहिँ निकै नै बढेको छ। यो जुन 2 वर्षमा मैले देखेँ होइन,
हजुर
2 वर्षभित्रमा लगभग लगभग मेरो हिसाबले मोर देन 200% बढेको छ है काठमाडौँ अथवा अल नेपालमा होइन।
हजुर
लगभग लगभग 200%नै बढेको छ। मान्छेले घरको बाउआमाले होइन आजकल के गर्छ भन्दा छोराछोरीलाई बाइक किनिदिनु भन्दा पनि क्यामेरा किनिदिन्छ क्या बरु। क्यामेरा किनिदियो भने ए यिनीहरूले केही गर्छ कि भन्ने हिसाबले आजकल क्यामेरा किनिदिन थाल्छ।
पहिले जस्तो त्यो बाइक किनिदिने ऊ किनिदिने भन्ने छैन अहिले चाहिँ। ल आफै क्यामेरा किनिदिने, ल आफै गर, आफ्नो पकेट खर्च आफै निकाल भन्ने हिसाबले अहिले चाहिँ मैले देखेको है त्यस्तो छ।
हजुर, ओके। अब अलिकति हामी यो क्यामेरा रिपेयर र मेन्टेनेन्समा जाउँदा होइन, अब पहिला त हामीले सायद क्यामेरा अलिकति बिग्रियो केही भयो कि हामी सिधै बोकेर दौडेर पहिला त टेक्निसियनकोमै जान्थ्यौँ या रिपेयर सेन्टरमै जान्थ्यौँ। त्यसपछि 2 महिना 3 महिना 1 महिना आफ्नो पालो आएर कुरेर अनि त्यो डेलिभर हुन टाइम लाग्थ्यो। तर अब अहिले यति धेरै क्यामेरा भइसकेको छ, मान्छेले इन्टरनेटमा यति धेरै नलेज छ, हामीलाई चाहिँ बेसिक एकदम घरमा चाहिँ क्यामेरा ह्यान्डल गर्दा, क्यामेरा स्टोर गर्दा, आफूले युज नगरेको बेलामा कस्तो टेम्परेचरमा राख्ने, क्यामेरा कसरी स्टोर गर्ने, अनि त्यसपछि क्यामेराको बेसिक एररहरू कस्तो हुन्छ जुन तपाईँ कहाँ धेरै आइरहेको एररहरू, त्यो बारे अलिकति भनिदिनु न मेन्टेनेन्सलाई।
के अरे क्यामेरामा भनेको म्याक्सिमम् प्रब्लम भनेको बडीमा भन्दा पनि बढी आउने गरेर लेन्समा हो है प्रब्लम चाहिँ मैले देखेको अहिलेसम्म होइन।
हजुर
जस्तो हाम्रो जस्तो काठमाडौँमा भनौँ है, भ्यालीभित्र चाहिँ कस्तो छ भने चिसो बढी छ होइन। अनि चिसो बढी भएपछि के हुन्छ भने त्यो लेन्सभित्र जुन हुन्छ नि एउटा अब प्लास्टिक टाइपको मेटेरियल हुन्छ क्या, त्यो जुनमा कि लाइन सप्लाई भएको हुन्छ क्या, बढी गरेर बिग्रिने भनेको त्यो सामान हो होइन। अनि मान्छेले के गर्छ भन्दाखेरि काठमाडौँ चिसो ठाउँ हो, क्यामेरा बोक्यो होइन, क्यामेरा बोकेर गएर अब त्यो त भनौँ न वाइडमा 24मा राखिरहेको हुन्छ, एकैचोटि गएर जुम गरिदिन्छ क्या, खिचिदिन्छ क्या। त्यो बेलामा के हुन्छ भने बढी गरेर त्यो प्लास्टिक आइटम भनेको चिसोमा हार्ड हुन्छ क्या, हार्ड हुन्छ।
हजुर
हार्ड भएपछि के भन्छ त्यो जुम गर्ने बित्तिकै क्र्याक भइदिन्छ क्या। अनि त्यो भएर क्यामेरामा बढी गरेर प्रब्लम देखिने त्यो हो होइन। यहाँ मान्छेहरूले क्यामेरा युज गर्दाखेरि होइन एकछिन बरु क्यामेरा के हुन्छ होइन अन गरेर होस् कि कसरी होस्, क्यामेरा अलिकति वार्म होस् क्या, वार्म भएपछि अनि चलायो भने चाहिँ मेरो हिसाबले बेटर हुन्छ, चाँडो प्रब्लम आउँदैन क्यामेरामा। नभए त यो चिसोमा त्यो हार्ड भएको बेलामा ब्रेक हुन्छ क्या, त्यो हार्ड भइरहेको हुन्छ क्या त्यो सामान।
हजुर
त्यो चाहिँ अलिकति ध्यान दिनुपर्ने सबभन्दा बढी चाहिँ मैले देखेको थियो। कुनै इभेन्टमा गयो कहीँ गयो होइन, अब क्यामेरा लग्यो सट्ट जुम गर्ने बित्तिकै त्यो क्र्याक भइदिन्छ क्या।
हजुर।
त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ बढी गरेर है मेरो हिसाबले चाहिँ।
अनि अर्को चाहिँ मैले एकदम देखेको धेरै फोटोग्राफरहरूमा चाहिँ हामी एकदम एउटा बडी हुन्छ, दुई तिनवटा लेन्स हुन्छ, हामीले फ्रिक्वेन्टली त्यो लेन्सहरू चेन्ज गरिरहेको हुन्छौँ। अनि त्यो चेन्ज गर्ने बेलामा चाहिँ धेरै हाम्रो चाहिँ त्यो डस्ट पार्टिकलहरू चाहिँ छिरिरहेको हुन्छ। अनि धेरैलाई त थाहा पनि होला, तर कतिलाई चाहिँ थाहा पनि हुन्न कि त्यो डस्ट भनेको कहाँबाट आयो, के आयो, त्यसलाई बेसिकल्ली हामीले घरमै कसरी डस्ट सेन्सरबाट हटाउन सक्छौँ, त्यो बारे अलिकति हामीलाई भनिदिनु न, बडीको सेन्सर को बारेमा र त्यसमा भएको, त्यसमा कस्तो खालको प्रब्लम आउँछ, कसरी मेन्टेन गर्ने।
त्यो अहिले बढी गरेर चाहिँ मिररलेसमा हो मैले देखेको प्रब्लम होइन। अनि मिररलेसलाई के गर्छ भने मान्छेले, म क्यामेरा मसँग यहीँ छ होइन, के गर्छ भने कुनै कसैले लेन्स चेन्ज गर्नु पऱ्यो भने यसरी गर्छ क्या, यसरी गर्छ क्या, यो होइन क्या। लेन्स चेन्ज गर्ने भनेको यसलाई भनेको यो उल्टो भयो क्या। यो गर्दाखेरि के हुन्छ भने धुलो उडेको हुन्छ, धुलो स्वाट्टै पस्छ क्या यसमा होइन।
धेरै धुलो बस्यो त उल्टो सुल्टो गर्नु।
अब यसलाई गर्ने भनेको यसरी हो कि एक्ज्याक्टली भनेको यसरी हो क्या। यो भए पनि कस्तो भने यसमा धुलो बसेन क्या, उल्टो गरे क्या मान्छेले गर्दाखेरि। यो गऱ्यो भने त यहाँ धुलो पसेन नि त, यो गर्दा त उडेको धुलो सिधै यसमा गयो क्या सिधा गर्दाखेरि। त्यो त्यसमा पनि अलिकति ध्यान हो, फरक पर्छ त्यसले पनि धेरै।
अब त्यस्तोको लागि हामीले सधैँ घरमै जुन ब्लोअरहरू हुन्छ नि, बेसिक ब्लोअरले नै ब्लो गर्दाखेरि नै हुन्छ कि हुँदैन?
ब्लोअरले ब्लो गर्ने एक होइन।
र हजुर हजुर
अब घरमा त अब यो मसँग त स्वाब पनि छ होइन।
हजुर
मैले चाहिँ अब प्रायः यो स्वाब मैले every Saturday sensor cleaning free भनेर राखिदिएको छ, यही सब प्रब्लम भएर होइन।
हजुर।
त्यसको लागि यो स्वाब चाहिन्छ होइन।
यो अहिले यो कोरोनाको स्वाब लिने त होइन नि यो?
होइन होइन। अनि त्यसमा त्यो यो नभए पनि नि होइन, यसलाई गर्ने पनि तरिका छ क्या।
ओके। हजुर
जस्तो घरमा भनेको A4 size त पेपर हुन्छ नि होइन, A4 साइज पेपर घरमा हरेक घरमा हुन्छ त्यो, अथवा किन्न पनि कहीँ पनि पाइहाल्छ होइन।
हजुर
त्यो भए पनि के गर्ने भन्दाखेरि एकदम सजिलो तरिका छ, म बताउँदैछु है।
अलिकति देखिएन है दाइ तपाईँको।
त्यसको लागि म देखाउँछु।
ए ल,
पहिले यो पम्प गर्यो है, यसलाई
हजुर। यो पम्पको कति जति पर्छ दाइ मार्केट प्राइस?
सेटको 350, त्यस्तो महँगो होइन, 350, 350, 400 त्यस्तै है।
सेटको 300। ओके।
त्यसपछि यो जुन छ नि A4 साइजको पेपर भनौँ न होइन, अब यसमा धुलो टाँसिएको हुन्छ होइन, यसले लाइटली होइन के पनि नगर्ने, खालि यसले खालि यो छुने मात्रै क्या, यसले छुने मात्रै होइन, त्यहाँ धुलो टाँसेको छुने मात्रै, त्यो फेरि हातले यसरी रगडिने होइन क्या।
हजुर हजुर हजुर। सेन्सरमा छुने मात्रै। हजुर।
यसले छुयो भने के हुन्छ भने त्यहाँनिर जुन धुलो टाँसेको हुन्छ नि त्यो निस्किन्छ होइन।
ओके।
यो निस्किसकेपछि फेरि हल्का पम्प गरेर यसरी उल्टो उल्टो यसरी पम्प गरिदियो भने होइन धुलो निस्किन्छ क्या।
हजुर हजुर
यो तत्काललाई अब धेरै नै टाँसेको छ भने चाहिँ ल्याउनै पर्ने हुन्छ होइन,
हजुर
नभए चाहिँ अब हल्का घरमा गरे पनि हुन्छ, तर त्यो रगडिने चाहिँ होइन है, फेरि यसरी कागज राखेर रगडिने चाहिँ होइन, त्यो हल्का छुने मात्रै, त्यसलाई निकाल्ने मात्रै त्यो देखिन्छ त्यो होइन। अब जस्तो अब लाइट छैन जस्तो होइन, यसो गर्दाखेरि देखिन्छ क्या, यहाँ लाइटले देखिन्छ, मजाले देखिन्छ क्या त्यहाँ छ छैन भनेर।
हजुर।
नर्मली घरमा गर्दा यसरी गरे हुन्छ यो।
Okay. So just to add,
त्यो बाहेक अनि घरमा क्यामेरा स्टोर गर्दाखेरि सकेसम्म जहाँनिर वार्म रुम हुन्छ होइन,
हजुर भन्नु दाइ। हजुर।
चिसोभन्दा पनि जस्तो घाम लागेर जे वार्म दिनभरि वार्म हुने रुममा राखे भने चाहिँ फङ्गसहरू लाग्ने समस्याबाट पनि अलिकति मुक्ति पाइन्छ। हुन त त्यसको लागि अब सामान छ फङ्गसमा,
हेलो।
हजुर
अँ दाइ, अलिकति बिचमा तपाईँको ब्रेक भयो, फेरि भन्नु त, फङ्गसको बारे भन्दै हुनुहुन्थ्यो।
त्यही त, त्यो वार्म रुममा राख्ने होइन, अथवा त्यो टेम्परेचर मिलाउनको लागि सामान चाहिँ पाइन्छ होइन, त्यो किनेर राखे पनि भयो होइन, फङ्गसहरू नलाग्नलाई होइन।
हजुर हजुर।
त्यो चाहिँ अब मैले ल्याएको थिएँ एकचोटि होइन बजारमा, अब मान्छेले त्यति इन्ट्रेस्ट गरेन होइन। त्यसमा राख्नु भयो भने चाहिँ आफ्नो अब त्यति महँगो महँगो गियर्सहरू हुन्छ होइन, अब त्यसलाई लङ टाइमसम्म चलाउने हो भने चाहिँ त्यस्तो सामानहरू किनेर राख्नु, अथवा त्यो भएन भने पनि वार्म रुममा राख्यो भने चाहिँ बेटर हुन्छ मेरो हिसाबले है, सकेसम्म।
हजुर।
एउटा क्वेसन म पनि सोधौँ है त। यो जुन ट्राभल, अब नेपालमा धेरै फोटोग्राफरहरू बेस क्याम्पहरूतिर जाने अनि अब भनौँ न ट्रेकिङहरू जाने गर्छन् होइन। अब उहाँहरूले चाहिँ नि अब क्यामेरा सबै अब नर्मली अब एउटा ब्यागमा राखेर लिएर जानुहुन्छ। अब कति मान्छेहरूकोमा चाहिँ नि अब त्यही उसको प्रब्लम आउँछ नि, जुन फगिङ, लेन्स फगिङहरू हुने यताउति, त्यस्तोको लागि केही त्यस्तो हुनबाट रोकिनको लागि के तपाईँसँग केही आइडिया छ होला?
त्यसको लागि चाहिँ एउटा ऊ के
अब उहाँहरूले चाहिँ नि अब क्यामेरा सबै अब नर्मली अब एउटा ब्यागमा राखेर लिएर जानुहुन्छ।
कस्तो भने मसँग त्यो मेटेरियल चाहिँ छ होइन, त्यो ब्यागमा राख्यो भने चाहिँ त्यसले कस्तो भने त्यो चिसोहरू सोस्छ क्या।
कति मान्छेहरूकोमा चाहिँ नि अब त्यही उसको प्रब्लम आउँछ नि, जुन फगिङ।
मसँग छ त्यो सामान, नभएको होइन होइन, मैले पनि यहाँ किनेर चाहिँ ल्याएको होइन। त्यस्तै कसैलाई गाह्रो पर्दाखेरि मैले दिन्थेँ। एन्टी फङ्गस प्याकेटै आउँछ क्या त्यो, त्यो हुन्छ मसँग, कसैले रिक्वेस्ट गरे पनि मैले दिन्छु होइन। कतिजना ट्राभल गर्नेहरू, ट्रेकिङ जानेहरू भाइहरू छन् होइन, उनीहरूले माग्छन्, मैले दिन्छु उनीहरूलाई होइन। अहिलेसम्म बेचेको चाहिँ छैन, पैसा लिएर होइन त्यत्तिकै अब दिएको छ भाइहरूलाई। त्यो राख्यो भने चाहिँ जो फङ्गस चाहिँ लाग्दैन, जो सोस चिसो सोस दिन्छ त्यसले।
ओके, अब त्यसलाई हामीले घरमै कुनै तरिकाले कस्तो खालको ब्यागमा जाँदा या कुनै खालको मटेरियलहरू चाहिँ वरिपरि ऱ्याप गर्दाखेरि त्यस्तो कम हुने या त्यस्तो केही अप्सनहरू छ या त्यस्तो केही सजेसन छ दाइ?
त्यो ऱ्याप गरेर हुने चिज होइन सन्तोष, होइन। यो भनेको कस्तो भन्दाखेरि चिसो भनेको कस्तो भन्दाखेरि हामीले एउटा सिसा ग्लास अथवा स्टिल ग्लासमा चिसो पानी राखेपछि त्यसमा त प्वाल हुँदैन नि, तर बाहिर आउँछ नि होइन।
हजुर, त्यो त टेम्परेचर डिफ्रेन्सको हो होइन?
त्यो भनेको हो हो हुने नै त्यही हो क्या, टेम्परेचर डिफ्रेन्स हुने बित्तिकै त्यसले तानिदिन्छ क्या, बाहिर पानीहरू हुन्छ होइन, तर उसले भित्र सोसिसकेको हुन्छ क्या त्यो हिटले गरेर।
हो।
त्यो भएर केही चिजले ऱ्याप गरे पनि त्यो फरक चाहिँ पर्दैन होइन। त्यो पानी नपार्नु नै बेस्ट हो होइन त्यसको लागि चाहिँ होइन। तर रुममा राख्दाखेरि मेरो हिसाबले चाहिँ जहाँनिर वार्म हुन्छ है, वार्म भयो भने चाहिँ तिमीलाई कस्तो हुन्छ भने त्यो भयो भने फङ्गसहरू चाहिँ धेरै कम हुन्छ क्या, हुन्छ होला होइन। तिमीलाई अब जस्तो 2 वर्षमा हुने चिज 4 वर्षमा होला होइन, त्यति चाहिँ डिफ्रेन्स हुन्छ क्या। त्यस्तो गऱ्यो भने चाहिँ यति चाहिँ सेफ्टी चाहिँ गर्नै पर्छ।
ओके ओके।
अनि त्यो फङ्गसहरू क्लिन गर्न ओर्न कतिको गाह्रो हुन्छ, के के हो, के गर्नुपर्छ?
छैन त्यस्तो गाह्रो छैन, मैले गरिरहेछ होइन। मैले आफैले पनि अस्ति मैले लाइभै हालेर गरिरहेको थिएँ। अनि यहाँ मलाई कति कम्प्लेन आयो भन्दाखेरि तपाईँले त्यस्तो महँगो लेन्स त्यसरी गर्नुभयो भन्छ होइन। मेरो पनि सिचुएसन त्यस्तै थियो अस्ति, अब यही लकडाउनको बेलामा होइन, मेरो
हजुर।
त्यो बेलामा अब पसलभरि सामान भएकोले मैले अब के अरे त्यहीँ अब राखेर गरेको थिएँ। कतिले कम्प्लेन पनि गरेको थियो त्यसरी गर्नु हुँदैन भनेर होइन। अब त्यो काम गर्दाखेरि त केयर आफूले गर्ने हो होइन, त्यहाँ के गरिरहेछु भन्ने कुरा त मलाई थाहा हुन्छ होइन। अब त्यो अरूले भन्छ अथवा हुन त अब केयरलेस भएको हो, त्यसको लागि म पनि अब मान्छु होइन। त्यो बेलामा मलाई हतार हतार फेरि फर्किनु पर्ने थियो घरमा, त्यो भएर अलिकति केयरलेस चाहिँ भएको हो त्यो बेलामा काम गर्दाखेरि।
सेन्स यसो अब आफ्नो क्यामेराको सर्भिसिङहरू गरिराख्नु एकदम जरुरी छ होइन। अनि रेगुलरली अब स्पेसली बाहिर फिल्डमा जाने मान्छेहरूले त अभियसली तपाईँसँग आएर रेगुलरली आफ्नो क्यामेरा पनि सर्भिस गरिराख्नुहुन्छ होला।
हजुर,
तर अब हाम्रो अब एनआइपीमा अब धेरै मेम्बर्सहरू छन् जसलाई चाहिँ नि अब क्यामेराको पनि सर्भिसिङ हुन्छ भन्ने ज्ञान नहोला होइन। अब कतिको हामीले फोटो देखिरहेको हुन्छौँ एकदम सेन्सरभरि डर्टहरू आइरहेको होइन, अब क्लिन गर्नु उहाँहरूले क्लिन पनि गर्नु हुँदैन। I don't know, सायद उहाँहरूलाई यो सेन्सरहरू क्लिन गर्न आइडिया नभएको हो कि उहाँहरूलाई अब महँगो पर्छ भन्ने लागेको हो कि होइन। सेन्सरहरू यस्तो क्यामेराको मेन्टेनेन्स टाइम टु टाइम गरिराख्नु चाहिँ कतिको इम्पोर्टेन्ट छ र कतिको एभ्री कति फ्यु मन्थ्समा गरिराख्नुपर्छ कि फ्यु इयर्समा गर्नुपर्छ कि, त्यसको बारेमा अलिकति भनिदिनु। सुन्ने कि सुन्नेन?
हेलो, मैले सुने उहाँको हराउनु भयो क्या? Is around?
एकैछिन।
अब त्यो Sensor cleaning भनेको डस्ट देख्यो भने मात्रै गर्ने।
Okay.
डस्ट देख्ने भनेको अब सटर स्पिड हाई गरेर केही गर्नु पर्दैन, स्काई खिच्यो भने पुग्छ होइन, केही पनि गर्नु पर्दैन। आफूलाई डाउट लाग्यो भने अब सटर स्पिड अब अलिकति हाई राखिदिने, भनौँ न लगभग लगभग 800 1000 राखेर स्काई खिच्ने। स्काई खिच्दाखेरि डट देख्यो भने अब मैले हरेक शनिबार होइन, म स्याटरडे पनि पसल खोल्छु, हरेक शनिबार सेन्सर क्लिनिङ फ्री भनेर राखिदिएको छु मैले होइन। पसलमा लिएर आउने, मैले फ्री सर्भिसिङ गरिदिन्छ, केही गर्नु पर्दैन, त्यसको लागि पैसा पनि लाग्दैन।
तपाईँको पसल एकचोटि कहाँ छ भनिदिनु न, हाम्रो धेरैलाई त थाहा छ, एकचोटि त्यही पनि सबैजनालाई एकचोटि रिमाइन्ड
एक्ज्याक्टली भन्दाखेरि मैले अब न्यु रोडमा ठ्याक्क पिपल बोर्ड अगाडि भन्छ होइन। अब त्यस्तै गाह्रो छ भने गुगलमा गएर सर्च गरे पनि ठ्याक्कै लोकेसन देखाइदिन्छ।
ए ओके, तपाईँले एक्चुली के अरे चान्स पाएको बेलामा चाहिँ नि आफ्नो पसलको एड्रेस र यसो अगाडिको फ्रन्टको फोटो खिचेर हामीसँग एनआइपीमा सेयर गरिदिनु न, ताकि मेम्बर्सहरूले पनि यसो थाहा पाउनु, देख्ने बित्तिकै उनीहरूलाई पनि याद होस्।
ए हुन्छ, म ठिकै छ, म त्यो फोटो म पठाइदिन्छु होइन।
अनि
हुन्छ।
के अरे अहिले नेपालमा चाहिँ नि अहिले के अरे क्यामेराको मार्केटमा चाहिँ नि एकदम डिमान्डमा अहिले आइरहेको क्यामेराहरू, लेन्सेसहरू चाहिँ नि नेपालमा अहिले टपिकमा, हट टपिकमा आइरहेको के अरे क्यामेरा बडीहरू, लेन्सेसहरू चाहिँ के के हो?
अब एक्ज्याक्टली यो क्यामेरा भन्ने चाहिँ छैन, तर बढी गरेर यहाँ चलाउने भनेको सोनी र क्यानन हो होइन। मान्छेलाई यहाँ कस्तो कन्सेप्ट भएको रहेछ भन्दाखेरि मैले यसो क्यामेरा बेचेर हेर्दाखेरि होइन, पहिले हामीले काम गर्दाखेरि त्यो बेलामा निकोन म्याक्सिमम् चलेको थियो, मान्छेले निकोनहरू युज गर्थ्यो होइन, बढी निकोनै युज गर्थ्यो, फोटो खिच्ने भनेपछि निकोनै युज गर्थ्यो। अनि अहिले चाहिँ के भयो भन्दाखेरि मान्छेहरूले मल्टिपर्पज युज गर्न थाले क्या। एउटा क्यामेरा लिएपछि भिडियो पनि खिच्छु, फोटो पनि खिच्छु भन्दाखेरि त्यो निकोनमा छैन, क्यानन र सोनीमा बढी गरेर छ होइन। अब सोनी त भर्खर भर्खर आएको भनौँ, क्यानन चाहिँ म्याक्सिमम् यहाँ युज भइरहेको होइन। अनि सोनी चाहिँ तपाईँको अराउन्ड मैले अब सेल्स गरेदेखि सोनी अलिकति यो जब A7 III आयो होइन, अनि 6500 अनि 66,000 होइन, त्यो आएपछि अहिले मान्छेलाई चाहिँ अब म आफैले पनि अब नेपालमा चाहिँ है, अरूले त भन्नु मलाई थाहा भएन होइन, A7 IIIलाई मैले यति पुस सेल गरेको छु कि मान्छेले विश्वास गर्दैन होला होइन, त्यति धेरै मैले सेल्स गरेँ होला A7 III।
A7R2
किन भन्दाखेरि अब मान्छेलाई क्यानन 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 भन्थ्यो, क्यानन मात्रै भिडियोमा राम्रो, सोनी नराम्रो भन्थ्यो होइन। अहिले मान्छेले युज गर्दै गएपछि अब सोनी पनि राम्रो भयो, क्यानन पनि नराम्रो छैन, छ राम्रो होइन। तर मान्छेलाई यहाँ कस्तो रहेछ भने मैले हेर्दाखेरि अब कसैले सपोज मानिलियो मैले 80D चलाइरहेको छ भने उनीहरूलाई केही पनि थाहा छैन, उनीहरूले केही पनि रिसर्च नगर्ने, पसल जाने, दाइ 80D camera दिनु भन्ने सक्यो क्या। उनीहरूलाई खालि त्यही मात्रै त्यस्तो रहेछ क्या मैले हेर्दाखेरि। अब कसैले पनि अब त्यसरी चाहिँ रिसर्च गरेर चाहिँ कोही पनि नआउने क्या, कुन क्यामेरा राम्रो, कुनले राम्रो हुन्छ अथवा कुनमा फिचर्स राम्रो छ। क्यामेरा त सबै उस्तै हो, तर फिचर्स कुनमा के छ भन्ने कुरा त्यति खासै चाहिँ मैले देखेन। अब त्यसमा भनौँ 25% अथवा 40% जति मान्छे चाहिँ रिसर्च गरेर आउँछन्, क्यामेरा यो क्यामेरा लिनुपर्छ, यसमा फिचर्स राम्रो हुन्छ। नभए लगभग लगभग मान्छेहरू जसले अरूले जे चलाएको छ त्यही चलाउने यहाँ।
यो जस्तो अब नयाँ हाम्रो नयाँ भाइहरू जुन अब फोटोग्राफीमा लाग्न खोजिरहेको हुन्छन् नि, अब उनीहरूलाई चाहिँ नि one of the biggest problem के हो भन्दाखेरि अब के के क्यामेराबाट स्टार्ट गर्ने त भन्ने एउटा क्वेसन हुन्छ नि। यो चाहिँ नि अब
कुन क्यामेरा किन्ने भन्ने नै सबभन्दा गाह्रो क्वेसन हुन्छ।
अनि एज अ सेलर चाहिँ नि तपाईँलाई चाहिँ नि अब कुनै फोटो इन्थुजिएस्ट, भर्खर भर्खर क्यामेरा फोटोग्राफीमा इन्ट्रेस्ट भएको फोटोग्राफरले आएर मलाई एउटा क्यामेरामा किन्न इन्ट्रेस्ट छ, मलाई रेकमेन्ड गर्नु भनेर सोध्यो भने चाहिँ नि एज अ सेलर पनि अनि as a good photographer पनि तपाईँले चाहिँ नि त्यो कस्तो खालको रेकमेन्डेसन दिनुहुन्छ र what do you suggest, एउटा बिगिनरले चाहिँ नि कस्तो खालको इक्विपमेन्टबाट स्टार्ट गर्नुपर्छ?
त्यो भन्दा पनि यहाँ मैले कस्तो भने नि बजेट पनि एउटा कुरा आउँछ क्या, क्यामेरा मात्र भन्दा पनि बजेट पनि कुरा आउँछ होइन। उसको बजेट कति हो त होइन, त्यो रेन्जमा कुन क्यामेरा पर्छ होइन, यो क्यामेरा हो त्यो रेन्जमा पर्ने होइन।
हजुर हजुर
अब उसलाई कुनमा इन्ट्रेस्ट छ, क्याननमा छ, सोनीमा छ, निकोनमा छ अथवा फुजीमा छ होइन, त्यो अनुसारले यो क्यामेरामा यो छ, यो क्यामेरामा यो छ भनेर मैले बताइदिने होइन। अनि त्यसपछि उनीहरूले सिलेक्ट गर्ने हो क्या।
मेरो हिसाबमा क्यामेरा भनेको कुनै पनि नराम्रो छैन होइन, कुनै पनि नराम्रो हुँदैन पनि होइन। फिचर्सको कुरा हो, कुनैमा कुन बढी हुन्छ, कुनैमा कुन के हुन्छ होइन।
हजुर।
अब यो लकडाउनभरि मैले पनि फोटोग्राफी गरिरहेछु होइन, नगरे होइन। अब मलाई जस्तो आउँछ म त्यस्तै खिच्ने हो होइन। म बेसिकली एडिटिङ भन्दा पनि नेचुरल जुन खिच्छु मलाई त्यो मनपर्छ होइन। त्यो गर्दाखेरि अब मैले क्याननले खिचेर पनि हेरेँ ठिकै छ, निकोनले खिचेर हेरेँ त्यो पनि ठिकै छ, सोनीले खिचेर हेरेँ त्यो पनि ठिकै छ होइन। त्यो त अब आफू युज टु केमा हुन्छ, आफूलाई के मनपर्छ त्यो लिने हो क्या। मैले यसरी खोलेर यही लिनुपर्छ भन्न चाहिँ मिल्दैन होइन। बजेटदेखि लिएर सबै हेर्नुपर्छ, त्यो अनुसारले मैले दिन्छ उनीहरूलाई होइन, यो ल्याऊ, यो लिँदा यस्तो हुन्छ भनेर म चाहिँ भनिदिन्छु। अब लिने नलिने अब त्यो उनीहरूको इच्छाको कुरो हो।
भनेपछि सुरुमा
लागि चाहिँ एनी टाइम मलाई जतिखेर सोधे पनि म भनिदिन्छु त्यो चाहिँ है, नलिए पनि केही फरक पर्दैन होइन मसँग होइन, त्यो चाहिँ म सजेसन चाहिँ दिन्छु।
सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नि के अरे ऊ नै हुन्छ होइन, मान्छेको बजेट कति छ,
हजुर, बजेटै हो,
अनि बजेट पछि त्यसपछि अनि त्यो उसलाई अब कस्तो खालको फोटोग्राफीमा इन्ट्रेस्ट छ, अब ल्यान्डस्केपमा इन्ट्रेस्ट छ कि अब स्पोर्ट्स खिच्न मन छ कि अब वाइल्ड लाइफमा इन्ट्रेस्ट छ कि अब पोर्ट्रेटमा इन्ट्रेस्ट छ, अब त्यो अनुसारले अब कस्तो खालको लेन्स र कस्तो खालको बडी सेलेक्ट गर्ने त्यसमा जानु पऱ्यो होइन त।
त्यो पनि हो।
अनि त्यसपछि चाहिँ नि
त्यही त अब बजेट पनि हुनु पर्यो होइन। अब जस्तो ल्यान्डस्केप खिच्छ भने होइन, त्यो मान्छेलाई मैले अब कम डिपिआई भएको क्यामेरा दिएर त मिलेन, सजेसन गरेर त मिलेन होइन।
हजुर
त्यसको लागि त हाई डिपिआई भएको क्यामेरा चाहियो होइन। त्यो अनुसारले मैले पनि सजेसन गर्नु। नर्मली गर्ने भनेको यहाँ अहिले देखेको मैले अब बढी गरेर स्ट्रिट फोटोग्राफी, पोर्ट्रेट होइन, बढी गरेर भन्दाखेरि त्यो भनेको नर्मल क्यामेराले हुन्छ।
हजुर
ल्यान्डस्केपलाई चाहिँ अलिकति हाई रेन्ज जानु पर्यो होइन, नभए त नर्मली क्यामेराले गरिरहेछ होइन।
अचेलको नयाँ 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 क्यामेराहरूले नयाँ नयाँ सेन्सर टेक्नोलोजीले त प्रिटी मच धेरै नै राम्रो छ नि अहिलेको नयाँ टेक्नोलोजीहरू त। जस्तो खालको इन्ट्री लेभल क्यामेराले पनि राम्रो खिचिदिन्छ है। अब मोबाइल फोनले त यस्तो राम्रो राम्रो खिचिदिन्छ अचेल, अब एसएलआर नै लिएपछि त
होइन, अब त्यही होइन, अब नर्मली अब फेसबुकमा राख्ने हो भने होइन, त्यस्तो गर्ने भए त केही फरक पर्दैन होइन। अब प्रिन्ट आउटै गर्ने भए त फेरि फरक पर्छ नि त, त्यसमा त फरक पर्छ नि।
अलिकति
त्यो कुरो होइन।
प्रिन्ट आउट गर्ने अनि त्यसपछि के अरे पैसा लिएर अरूको लागि काम गर्ने भयो भने चाहिँ अलिकति हाई एन्डमा जानु पर्यो
हजुर हजुर,
होइन। नभए एज अ हबी हो, भर्खर भर्खर स्टार्ट गरिरहेको हो भने चाहिँ नि एन्ट्री लेभलको आफ्नो बजेटको हिसाबमा जुनसुकै मोडलबाट जुनसुकै बडीबाट स्टार्ट गर्दा पनि भयो होइन त।
कुनै क्यामेराले पनि हुन्छ।
50 मलाई चाहिँ नि मैले चाहिँ नि जे सजेस्ट गर्दाखेरि चाहिँ नि म जहिले जहिले पनि के भन्छु भन्दाखेरि मेम्बर्सहरूलाई जुनसुकै बडी र लेन्स किने पनि सँगसँगै एउटा 50 मिलिमिटर त्यो जुन के 50 मिलिमिटरको त्यो प्राइम लेन्स आउँछ नि, त्यो सबैभन्दा सस्तो 1 पोइन्ट।
हुन्छ हुन्छ, लगभग सस्तो राम्रो 50 mm को 1.8 को लेन्स होइन, एकदम सदाबार।
मैले चाहिँ के भन्छु भने मेम्बर्सहरूलाई के अरे एउटा जुम जुन किने पनि 50 mm को एउटा प्राइम चाहिँ नि लिनु, महँगो महँगो किन्नुपर्छ भन्ने जरुरी छैन, सस्तो खालको 50 mm को 1.8 किन्दा पनि हुन्छ। तर प्र्याक्टिस चाहिँ नि त्यसबाट गर्नु, त्यो चिप एन्ड बेस्ट र एकदम भ्याल्यु फर मनी लेन्स हो र त्यो धेरै पैसा पनि नपर्ने भएको भएर अफोर्डेबल पनि हो। सो त्यसले चाहिँ नि मान्छेलाई प्राइम लेन्स भएको भएर पिक्चर क्वालिटी पनि एकदम राम्रो आउँछ र जुम नभएको कारणले चाहिँ नि मान्छेहरूलाई फोर्स गर्छ क्या त्यो आफै कम्पोजिसन चेन्ज गर्न, खुट्टाले हिँडेर कम्पोजिसन चेन्ज गर्नको लागि आफ्नो खुट्टाले जुम गर्नु पऱ्यो नि त होइन, भित्र बाहिर गरेर। अनि त्यसले गर्दाखेरि चाहिँ नि काम गराउँछ कि मान्छेलाई। मैले जहिले पनि त्यो एउटा सजेस्ट गर्ने चाहिँ गरिरहेको छु कि 50 mm चाहिँ नि आफ्नो ब्यागमा चाहिँ जतिखेर पनि राखिराख्नु सिक्नको लागि भनेर। तपाईँको सपबाट चाहिँ 50 mmहरू चाहिँ नि as a try out lens चाहिँ नि मान्छेहरूले कतिको आएर किन्छन्, कतिको गर्छन्, खोजी गर्छन्?
50 mm लेन्स त म्याक्सिमम् भनौँ न हप्ताकै 15-20वटा बेचिन्छ होला होइन। अब नर्मली अब सस्तो क्यामेरा किन्दाखेरि मान्छेहरूले बरु त्यो दाइ किट लेन्स नलिने 50 mm दिनुहोस् भनेर भन्छ होइन। लगभग लगभग 50 mm लान्छन् क्या। मेन उनीहरूलाई पोर्ट्रेट हान्नलाई त एकदमै भयो होइन। 50 mm 1.8 भएपछि किट लेन्स भन्दा उनीहरूले लगभग लगभग 50 mmसँगै लिन्छन् क्या बढी गरेर। अनि फेरि खासै महँगो पनि छैन, सस्तो पनि भयो होइन। अब मैले अहिले भनौँ न पसल गरेदेखि 50 mm लेन्स मेबी 1000वटा बेचिसकेँ, त्योभन्दा म्याक्सिमम् होला आज।
50 mmसँग त ऊ पनि राम्रो हुन्छ नि है, के अरे त्यो जुन टेलिकन्भर्टरहरू हुन्छ नि,
टेलिकन्भर्टर,
टेलिकन्भर्टर र म्याक्रो एक्सटेन्सन ट्युब्सहरू हुन्छ नि जुन,
म्याक्रो एक्सटेन्सन ट्युब चाहिँ एकजनाले एकचोटि मैले मगाएको थिएँ। अब बिस्तारै अहिले म मगाउँदैछु म्याक्रो एक्सटेन्सन ट्युबहरू।
त्यो चाहिँ अब राम्रो
अनि त्यो चाहिँ अब अहिले मैले जुन माइक्रो खिचेर राख्दैछु नि त, अहिले मैले जुन लकडाउनमा अब मैले खिचिरहेको छु, माइक्रो पनि खिचिरहेको छु, ल्यान्डस्केप पनि खिचिरहेको छु होइन।
हामीले देखिरहेको हुन्छ।
अनि मान्छेले अहिले इन्ट्रेस्ट गर्दैछ क्या अहिले मान्छेहरूले होइन, माइक्रो खिच्न पनि इन्ट्रेस्ट गर्दैछ, त्यो हुँदैछ। अब नयाँ नयाँ केटाहरूले सोध्दैछ अहिले, अब पुरानोलाई त के भन्नु, उनीहरूले त सधैँ गरिरहेको।
मैले रिसेन्टली तपाईँको देखिरहेको थिएँ, तपाईँले म्याक्रोहरू राख्नु भएको थियो, वाइल्ड लाइफ गरिराख्नु भएको थियो, अहिले रिसेन्टली म्याक्रोहरू राख्नु भएको छ, धेरै के अरे राम्रो राम्रो सर्टहरू राख्नु भएको थियो एनआइटीमा पनि।
हजुर हजुर,
I think के अरे ऊ चाहिँ नि it's a extension tube. मैले पनि सुरु सुरुमा मैले म्याक्रोहरू गर्दाखेरि चाहिँ नि एक्सटेन्सन ट्युब्सहरू मैले युज गर्थेँ र मैले त्यसरी नै सिकेको हो होइन। इट्स मेम्बर्सहरूलाई अब एउटा जानकारी के दिउँ भन्दाखेरि आफूसँग म्याक्रोमा अलिअलि इन्ट्रेस्ट छ र पैसा धेरै छैन भने चाहिँ नि के अरे एक्सटेन्सन ट्युब एकचोटि ट्राई गर्नु, एकचोटि उहाँको पसलमा जानु, एकचोटि उहाँसँग कुरा गर्नु, उहाँले देखाइदिनुहुन्छ तपाईँलाई एक्सटेन्सन ट्युब भनेको के हो भनेर। त्यो एक्सटेन्सन ट्युबले चाहिँ नि बेसिकली यो बडी र यहाँ लेन्स र बडीको बिचमा आएर बस्छ त्यो ट्युब चाहिँ नि होइन। अनि त्यसले चाहिँ नि उसलाई के अरे बेसिकली 50 मिलिमिटर लेन्सहरू जस्तोको लागि चाहिँ नि त्यो एक्सटेन्सन ट्युबले चाहिँ नि म्याक्रोको काम गरिदिन्छ होइन। So it will be a very very cheap option to get into macro photography. So actually उहाँको पसलमा जानु, उहाँले देखाइदिनुहुन्छ तपाईँलाई के हो कसो हो भनेर। अनि once you see it definitely you guys will be interested. अनि समथिङ आफ्नो ब्यागमा राखिराख्ने एउटा राम्रो एउटा अप्सन हो। यसो के अरे बाहिर गएर फिल्डमा गएर खिच्दा ओर्दा सट्ट निकालेर लेन्समा अगाडि लेन्समा राखेर सट्ट मौका परेको बेलामा एउटा सर्ट लिइहाल्नको लागि चाहिँ राम्रो अप्सन हो त्यो भनौँ न। So definitely go and check that out. अनि हाम्रो अहिले के अरे सन्तोषले अघि त्यही सेन्सरहरूको क्लिनिङको कुरा उसमा गरिरहेको थियो। एउटा general kit, sensor cleaning kit किन्दाखेरि चाहिँ नि रफली अराउन्ड कति जति पर्न आउँछ?
त्यो एउटा स्वाप मात्र यो किने पनि होइन, त्यो 100 रुपियाँको कुरा हो यो चाहिँ है होइन। हजुर, अनि त्यसपछि अर्को एउटा किट आउँछ।
त्यसमा ऊहरू पनि हुन्छ। ए
यो किन्दाखेरि चाहिँ त्यही लगभग यो त्यही म्याक्सिमम् होइन 400 रुपियाँ, त्योभन्दा बढी होइन।
के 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 छ त्यसमा?
त्यसमा के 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 हुन्छ?
यसमा पम्प हुन्छ एउटा रुमाल हुन्छ, अनि त्यसपछि एउटा ब्रस हुन्छ होइन, एउटा लिक्विड हुन्छ, पम्प, यो यति चारवटा आउँछ।
अनि के अरे मैले पनि अब कहिलेकाहीँ अब सर्भिस सेन्टरमा मैले लग्ने टाइम नपाएको बेलामा घरमै पनि आफ्नो लेन्सहरू, I mean के अरे सेन्सर सफा गर्छु होइन। म जेनरली त्यस्तै स्वाब।
लेन्समा चाहिँ नि एउटा कुरा के छ भने यो लेन्स जुन हुन्छ नि, लेन्समा चाहिँ यो फ्रन्टमा होइन, रुमालले डाइरेक्ट सफा नगर्नु है कहिले कहिले पनि।
ए कहाँ कहाँ भन्नुभयो?
लेन्समा?
फ्रन्टमा।
हजुर, फ्रन्ट एलिमेन्टमा
है, किन भन्दाखेरि त्यहाँ धुलो हुन्छ होइन, अनि धुलो भएपछि के हुन्छ भने पुछ्दाखेरि स्क्र्याच लाग्छ क्या।
ए ओके ओके।
पहिले ब्रस गर्यो होइन, पहिले ब्रस गरेर पम्प गरेर होइन, त्यसपछि अनि त्यसपछि मात्रै रुमालले सफा गऱ्यो भने चाहिँ स्क्र्याच हुँदैन क्या, तर त्यो धुलोले स्क्र्याच हुन्छ क्या।
हजुर हजुर। ए अँ धेरै सेन्सिटिभ त्यो भनिहाल्नु भयो। के अरे मैले के अरे मान्छेहरूलाई सजेस्ट गर्ने one of the first thing चाहिँ नि एउटा लेन्स किनिसकेपछि चाहिँ नि अगाडि एउटा युभी फिल्टर चाहिँ हाल्नु भनेर भन्छु म है। त्यो
तर यहाँ कस्तो भयो भन्दाखेरि के अरे फिल्टर जुन छ नि बजारमा पाउने फिल्टर एकदम चिप क्वालिटी छ होइन, अनि त्यो फिल्टर भनेको जस्ट प्रोटेक्टको लागि मात्रै हो।
हजुर हजुर
पिक्चर खिच्दाखेरि प्रब्लम आउँछ होइन
हजुर
यहाँ, किनभने खालि सस्तो चाहियो, सस्तो भनेपछि सामान एकदम सस्तो आउँछ यहाँ होइन, अनि राम्रो खाले फिल्टर पाउँदैन।
हजुर
राम्रो फिल्टर नपाएपछि चाहिँ त्यो फिल्टर राखेर फोटो खिच्नु भनेको फोटो चाहिँ बिग्रिने चान्सेस हुनसक्छ।
हजुर।
अनि फोटो खिच्दाखेरि चाहिँ फिल्टर निकालेर खिच्नु बेस्ट हुन्छ।
ए ओके। तर सबैभन्दा राम्रो त जहिले पनि राम्रो राम्रो फिल्टर राखेकै राम्रो हो। मेरोमा चाहिँ नि मैले होया राख्छु होइन। अब होया मैले चिनेको चाहिँ नि अहिलेसम्म मलाई सबैभन्दा चित्त बुझेको अहिलेसम्म चाहिँ नि होयाको फिल्टर्सहरू हो। के अरे त्यो युभी फिल्टरहरू राख्दाखेरि पनि के अरे त्यसमा जुन अरू चिप फिल्टर राख्यो भने चाहिँ नि कस्तो हुन्छ भने त्यो एउटा ऊ आउँछ कि त्यो हेज आउँछ कि अलिकति कता कता के अगाडि छ फिल्म राखेर खिचेको जस्तै खालको आउँछ होइन। तर अब अभियसली राम्रो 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 फिल्टरहरूको त अब क्वालिटीको कारणले गर्दाखेरि पनि अलिक महँगो पर्ने हुन्छ। प्रोफेसनली गर्दाखेरि चाहिँ नि त्यो जरुरी छ। सुरु सुरुमा भर्खर भर्खर स्टार्ट गरेको र बजेटमा छ भने चाहिँ नि एटलिस्ट आफ्नो लेन्स प्रोटेक्ट गर्नुको लागि भए पनि जस्तो भए पनि किनेर राख्नु। तर बिस्तारै बिस्तारै चाहिँ नि राम्रो फ्रन्ट एलिमेन्ट जुन अगाडिको फिल्टर छ त्यसमा पनि राम्रो इन्भेस्ट गरेर राम्रो फिल्टर राखेकै राम्रो हो। मेरो एक्चुली लेन्स बचाएको छ फिल्टरले गर्दाखेरि। त्यो यसरी टेबलमा मैले त वेडिङ खिचेको बेलामा मेरो यसो झुन्डेको थियो यसरी साइडमा, अनि साइडमा अर्को क्यामेराले खिचिरहेको थियो, यो क्यामेरा चाहिँ नि गएर यसो गरेर त्यो टेबलको एन्डमा गएर ठोकेछ अगाडि। अनि ठोकिँदाखेरि चाहिँ नि त्यो अगाडिको फिल्टर चाहिँ नि क्र्याक भयो कि। अनि त्यो दिनदेखि पहिला चाहिँ नि अलिअलि म उ गर्थेँ, अब कहिलेकाहीँ निकाल्ने दिन्थेँ, किनभने मलाई थाहा छ त्यो फिल्टर निकालेको सर्ट र फिल्टर राखेको सर्टमा डिफ्रेन्स मलाई थाहा छ होइन, हल्का भए पनि अलिकति फरक पर्छ। तब त्यसैले म फिल्टर सकेसम्म म निकालेर नै गरेर आउँथेँ। अब वेडिङ भएको भएर मैले राखेँ, किनभने मलाई थाहा छ वेडिङमा एक्सिडेन्टहरू हुन्छ भनेर। ठ्याक्क त्यो दिन चाहिँ नि कस्तो मलाई मेरो पऱ्यो भने नि मेरो त्यो अगाडिको त्यो फिल्टरले नै बचाइदियो कि मलाई। नभए मेरो त्यो 24-70को त्यो निकोनको 24-70 2.8 लेन्स मेरो त्यो अगाडिको एलिमेन्ट फुटेको भए धेरै ठुलो चुना पर्थ्यो।
त्यो लेन्सलाई चाहिँ एकदमै बचाउँछ फिल्टरले होइन। अब यहाँ कस्तो भएन नि, अब एउटा फिल्टर राम्रो खाले अब होयाको भनौँ न होइन, मिनिमम पनि 4-5 हजार पर्छ क्या होयाको नर्मल फिल्टर होइन।
हजुर।
त्यो भए पनि यहाँ अब 500 रुपियाँमा फिल्टर चाहिन्छ यहाँ होइन, त्यो भएर अलिकति गाह्रो छ होइन, यहाँ एकदमै गाह्रो छ त्यसको लागि चाहिँ होइन।
अनि म चाहिँ त्यो जस्ट प्रोटेक्टको लागि दिने हो होइन। अनि प्रोटेक्टको लागि दिएपछि अब राम्रो सुट गर्दाखेरि चाहिँ तिमीहरू निकालेर गर है भनेर भन्छु क्या।
बाई the way हामीलाई हो यहाँले स्पोन्सर गरेको छैन है। अरूहरू पनि छ राम्रो राम्रो फिल्टरहरू।
छ, अरू फुजियामाको छ होइन, अरू छ, अरूहरू पनि छ छन त होइन। तर मान्छेहरूले चाहिँ यहाँ त्यही हो, जस्ट प्रोटेक्टको लागि मात्रै युज गर्छ।
एउटा कमन प्रब्लम मैले देखेको चाहिँ नि के छ भन्दाखेरि स्पेसली निकनमा छ यो प्रब्लम चाहिँ नि, यो जुन यो अगाडिको जुन रबर छ नि, यो ग्रिप, यो ग्रिपको रबर र यतापट्टिको यो
त्यो निकोनमा म्याक्सिमम् प्रब्लम त्यो खासमा प्रब्लम भएको के भन्दाखेरि त्यसको बडी डाइकास्टको बडी छ क्या।
हजुर हजुर
त्यो अनि के हुन्छ नि, हिट हुँदै गएपछि त्यो रबर तातिन्छ होइन, अनि ताते के अरे मेटल तातिन्छ, मेटल तातिएपछि त्यो रबर ठुलो हुँदै जाने हो क्या खासमा चाहिँ।
ए
अरूमा चाहिँ प्लास्टिक बडी हुन्छ होइन, लगभग होइन, बाहिर प्लास्टिक हुन्छ, अनि त्यो भएर हिट हुँदैन अनि ठुलो हुँदैन।
हजुर
निकोनमा चाहिँ प्रायः त्यो मेटलकै बडी छ क्या त्यसमा, त्यो भएर त्यो प्रब्लम चाहिँ छ निकोनमा।
एल्युमिनियम। मेरो त्यो अर्को दुइटा बडीमा पनि त्यो साइड साइडको रबर निस्केर गएको छ। अब मैले त्यो चाहिँ नि अब रबर अर्डर गर्नु पऱ्यो भनेर हेरेको, निकनकै अर्डर गर्दाखेरि त निकै नै महँगो पर्ने रहेछ। फेरि अब थर्ड पार्टी राख्यो भने पनि नराम्रो नराम्रो देखेला।
महँगो छ, त्यो महँगो छ।
अनि अब त्यही अब मलाई चाहिँ अब यो हुने चाहिँ नि के कारणले भनेर, किन मैले त अब एज केयरफुल एज पोसिबल नै मैले चलाएर हुन्छु होइन। त्यो मैले चाहिँ नि त्यो के भित्रबाट हिट भएर हुने रहेछ नि त्यो। अब हामीले जति त्यो ओभर the time त्यो जति युज गर्दै गयो त्यो अब बडीमा ऊ हुने त होला नि, त्यो अब प्रेसर पर्ने, अब समात्ने ठाउँमा पनि प्रेसर पर्ने, त्यसले गर्दाखेरि होइन। तपाईँकोमा लिएर आएर त्यस्तो फिक्स गर्नु पर्यो।
त्यसमा सबभन्दा बेस्ट त्यसमा नि होइन, क्यामेरा किन्ने बित्तिकै त्यो सिलिकन कभर आउँछ नि, त्यो एउटा किनेर राखिदिनुहोस् क्या।
ए ओके,
त्यो भयो भने बेस्ट हुन्छ कि, त्यो निस्किँदैन क्या।
ए
त्यो भयो भने चाहिँ बेस्ट हुन्छ निकोनमा चाहिँ।
ए ओके ओके। त्यस्तो त्यस्तो प्रब्लम भएको कोही हुनुहुन्छ भने एनआइपीमा त्यसको मर्मत यताउति तपाईँकोमा मिल्छ नि?
हुन्छ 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 हुन्छ।
के I think was really nice talking. So Dasharathji, I think हामी पनि अब एनआइपीको हाम्रो यो लाइभ सेसनको pretty much we come towards the end of our live session. Recently चाहिँ नि अब हाम्रो तपाईँले के अरे अब अभियसली यो सबै रिपेयरिङहरू यताउति गरिराख्नु भएको छ, त्यो बाहेक तपाईँले एनआइपीमा र आफ्नै उसमा पनि सेयर गरिराख्नु भएको छ। फोटोग्राफीको साइडमा पनि तपाईँले धेरै नै अब फोटोजहरू हाम्रो मेम्बर्सहरूसँग सेयर गरेर तपाईँले आफ्नो नलेज देखाइराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ है हाम्रो एनआइपी प्लेटफर्ममा एक्टिभ भएको भएर। So thank you so much आजको लागि टाइम निकालेर आएर आफ्नो भ्यालुएबल नलेज सेयर गर्नुभयो। अब जेनरली यो भनेको कुरा त मान्छेहरूले पैसा लिएर गर्ने कुरा हो होइन, तपाईँले आएर अब हामीसँग टाइम दिनुभयो, that's we are very thankful for that. र अब आउँदो अरू लाइभ सेसनमा पनि I think time मिल्यो भने फेरि will definitely like to invite you. अनि अरू के अरे मार्केटमा आएको कुनै पनि नयाँ नयाँ इक्विपमेन्टहरू यताउति something that is nice and worth sharing हाम्रो एनआइपीको मेम्बर्सहरूसँग तपाईँलाई के सेयर गर्नु मन लागेको छ भने हाम्रो यो विकली सेसनमा तपाईँलाई जतिखेर फ्री हुन्छ तपाईँलाई you are always welcome. आउनुहोस् हाम्रो लाइभ सेसनमा, यसरी बसेर हाम्रो मेम्बर्सहरूसँग एकचोटि गफ गरिदिनुहोस्। तपाईँको के अरे स्टकमा के के नयाँ आएको छ फिल फ्री टु अनाउन्स होइन, हाम्रो मेम्बर्सहरूलाई अनाउन्स गर्नुको लागि फिल फ्री। अनि मेम्बर्सहरू पनि प्लिज हाम्रो resident NIP photographer plus camera technician दशरथजीलाई say hello to him, उहाँलाई मेसेज पठाउनुहोस्, उहाँलाई उहाँको सपमा गएर एकचोटि भिजिट गरिदिनुहोस्। अनि अब केही इक्विपमेन्ट छ यताउति केही हेर्नु मन छ भने एकचोटि जानुहोस्, उहाँको सपमा ट्राई गर्नुहोस्, because without trying nothing is worth buying होइन। स्पेसली क्यामेरा भनेको जस्तो लाखौँ रुपियाँ पर्छ नेपालमा राम्रो इक्विपमेन्टहरू किन्दाखेरि। यतिकै विदेशबाट ट्राई नगरिकन अरूको सुनेको भरमा किन्नु र यति पैसा हालेको कुरा चाहिँ नि पसलमा गएर आफूलाई हातमा बोकेर खिचेर ट्राई नगरुन्जेलसम्म त्यो के अरे तपाईँको इन्भेस्टमेन्ट राइट हुँदैन होइन। त्यसैले we already have a really nice place to go to होइन, उहाँ हामीसँग हुनुहुन्छ। सो फिल फ्री, उहाँ के अरे उहाँलाई गएर भिजिट गर्नुहोस्, हेलो भन्नुहोस् उहाँलाई। अनि एनआइपीको हाम्रो नेक्स्ट सेसन चाहिँ नि will be next week, same time. हाम्रो रिमेनिङ फोटोज हामीले रिभ्यू गर्ने हामीले जुन पाएनौँ यसपालि, हामीले त्यो चाहिँ नि will definitely do some of that review हाम्रो के अरे अफलाइन सेसनमा। And just before I let Dasharath ji go, I just want Santosh, तिमी अलिकति केही भन नि त, let's have a few word.
Okay दाइ, I think धेरै एनआइपीको मेम्बरहरूले दशरथजीलाई चिन्नुहुन्छ र एउटा कुरा चाहिँ अघि उहाँले भन्नुभयो, धेरैले मिस गर्नुभयो होला। एभ्री स्याटरडे चाहिँ सेन्सर क्लिनिक चाहिँ फ्री छ उहाँको स्टोरमा। सो तपाईँहरू चाहिँ प्लिज तपाईँहरूको कुनै बेसिक प्रब्लम्सहरू छ क्यामेरामा भनेदेखि या स्पेसली सेन्सरमा सफा गर्नु छ भने चाहिँ स्याटरडे स्याटरडे गएर फ्रीमा त्यो फेसिलिटी लिन सक्नुहुन्छ। र photography, I think it's quite an expensive hobby, lot of investment, lot of मेमोरिजहरू हामी खिच्छौँ, कति हामी पर्सनल लेभलमा खिच्छौँ, कति प्रोफेसनल लेभलमा खिच्छौँ र आफ्नो गियरको इक्विपमेन्टको चाहिँ एकदमै राम्रोसँग केयर गर्नुपर्ने जरुरी हुन्छ र कति चाहिँ हामीलाई कहाँ जाने के गर्ने थाहा भइरहेको हुँदैन। सो त्यस्तो कुनै खालको प्रब्लमहरू छ, त्यस्तो केही छ भनेदेखि चाहिँ प्लिज त्यो पनि तपाईँले दशरथजीसँग सेयर गर्न सक्नुहुन्छ। एगेन हामीले यो आजको सो चाहिँ दशरथ दाईले हामीलाई स्पोन्सर गरेको होइन, just to be clear, but he as a member चाहिँ हामीले बोलाएर यो उहाँको आइडियाजहरू सेयर गर्न खोजेको। फ्युचरमा हाम्रो इभेन्टहरूमा उहाँले कुनै तरिकाले स्पोन्सर गर्नुहुन्छ होला भन्ने हामीले आशा लिएका छौँ। तर as a technician, as a person, is a very good and humble person.
Santosh,
हजुर, त्योभन्दा बढी भनिदिनु दाइ, त्योभन्दा बढी भनिदिनु, म पछि प्राइभेटमा भन्नु ल, भन्नु भन्नु
लास्टमा एउटा चाहिँ म भनिदिन्छु होइन, होइन लास्टमा म एउटा भन्छु भने के
भन्नु भन्नु।
भन्दाखेरि नि फोटोग्राफरहरूले होइन एनी टाइम होइन, मेरो नम्बर होला, मेरो फेसबुकमै होला होइन, केही प्रब्लम पर्यो केही भयो भने मलाई एनी टाइम कल गरे हुन्छ होइन, त्यसको लागि नो प्रब्लम है।
ओके ल, त्यति भन्दै मेरो पनि खासै छैन। अब so next week will see you all र हामी नेक्स्ट विकदेखि चाहिँ एउटा पर्टिकुलर जनरेको फोटो रिभ्यू गर्ने भनेर छौँ। So we'll try to be little bit more specific in terms of selecting photos and review दाइ। सो हाम्रो त्यो अनुसारै अनाउन्समेन्ट आउनेछ, watch out on our wall. त्यो सँगसँगै हाम्रो फोटो खिचुवाले रेगुलर पोस्ट गरिरहेको हुन्छ। हामीले चाहिँ फ्री मिल भनेर हामीले चाहिँ हाम्रो सक्दो फोटोग्राफर कम्युनिटीबाट चाहिँ we are trying to help people who are not being able to have food of their own money. आफूसँग आर्थिक स्थिति राम्रो नभएको या काठमाडौँमा चाहिँ काम नभएर उहाँहरूलाई चाहिँ खानालाई अप्ठ्यारो परिरहेको धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गरिरहेको छौँ एनआइपीमा। सो त्यो पोस्टहरू हेर्नु, कुनै तपाईँलाई सहयोग गर्ने इच्छा छ भने पनि प्लिज हामीलाई कन्ट्याक्ट गरिदिनु होला। र अरू चाहिँ will see you next week. Back to Vivek दाई।
त्यही के अरे Santosh, thank you so much for reminding about that as well है। मैले सुरुमा अलिकति अब हाम्रो ब्याट भाइ is online. I don't know if he wants to turn his mic on and say a few words about photo. देखाउनु अनुहार देखाउनु पर्दैन ब्याट भाइ। If you want to come online and say a few words, के अरे यो अहिलेको जुन फिडिङ the needy cause जुन छ त्यसको बारेमा तिमी अलिकति फ्यु वर्ड्स भन्नु मन छ भने एकचोटि माइक लाई अनलाइन आएर।
हुन्छ।
ए आयो ल।
म अलिकति अनलाइनै थिएँ दाइ, खासमा चाहिँ सुनिरहेको थिएँ दशरथ दाईको कुराहरू पनि, and really interesting talk. And about the फिडिङको चाहिँ हामीले अब हाम्रो सानो प्रयास भन्ने चाहिँ हाम्रो टिम छ एउटा। अनि what we doing is अहिले काठमाडौँमा चाहिँ सिन्स ड्यु टु लकडाउन कतिजनाको डेली वेज वर्कर्सहरूको भयो, तपाईँको जसको चाहिँ आफ्नो किचनहरू छैन, अनि हस्पिटल्सहरूमा जो चाहिँ कुरुवा बसिराख्नु भएको छ, जसको मेसहरू बन्द भएको छ, उहाँहरूलाई चाहिँ एकदम अप्ठ्यारो कन्डिसन परिरहेकोले चाहिँ we're joining hands with people who are हुन्छ नि जोसँग चाहिँ रिसोर्सेस छ। हामीसँग रिसोर्सेस छैन, तर अगेनो रेस्टुरेन्ट भन्ने छ जसले चाहिँ हुन्छ नि ठाउँ दिइराख्नु भएको छ, पकाउनलाई एरिया दिइराख्नु भएको छ, कुक्सहरू प्रोभाइड गरिराख्नु भएको छ। त्यसपछि हाम्रो सोसल वर्क यही हाम्रो सानो प्रयास भन्ने टिम छ, उहाँहरूले चाहिँ अनि त्यसपछि रेसन कलेक्ट गरिराख्नु भएको छ। अनि उहाँहरूलाई चाहिँ हामीले ब्याकअप गरौँ अहिले, किनभने बाहिर ओपनली घुम्ने कुरा पनि भएन। अनि त्यसले गर्दाखेरि चाहिँ जसले गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ राम्रो सपोर्ट गर्ने हिसाबमा चाहिँ हामीले यो फोटोग्राफर कम्युनिटीभित्रबाट चाहिँ कसरी कतिजना हुनुहुन्छ जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूलाई लास्ट विकदेखि चाहिँ हामीले यो ब्याकिङ गरिरहेको छौँ। अनि the response has been really good. धेरैजनाले गरेर हामीले दुईवटा कम्प्लिट सेसन दुईवटा नै गरिसकेको छौँ, 80,000 भइसकेको छ। स्टिल हाम्रो कन्ट्रिब्युसन्सहरू आइरहेको छ। We'll be continuing the good work.
कति तिमीले कति भनेको थियो अरे, एउटा खानालाई कति पर्छ भनेको थियो नि तिमीले?
एउटा खानाको चाहिँ एक वान कम्प्लिट मिलमा चाहिँ तपाईँको भात, दाल, तरकारी हुन्छ अनि सालेड हुन्छ। मतलब त्यो कम्प्लिट सेटको चाहिँ तपाईँको 82 रुपिस जति पर्न आउँछ, हामीले कुक गरेर प्याक गरेर उ गर्दाखेरि दिने डेलिभरी गर्दासम्म चाहिँ अराउन्ड 82 रुपिस पर्न आउँछ।
यसो म्याकको चार्जर
अनि अराउन्ड हामीले चाहिँ कसरी क्यालकुलेट गरिरहेको छौँ भन्दाखेरि जुन यो लगनखेलमा पाँचवटा वडाहरूको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गरेर उहाँहरूले चाहिँ अर्गनाइज गर्नुहुन्छ कसरी चाहिँ हुन्छ नि यो ह्यापहेजर्ड नहोस् भनेर। पुलिस पनि इन्भल्भ छ यसमा, लगनखेलको पुलिस, त्यसपछि हाम्रो ट्राफिक पुलिस प्लस वडाको मान्छेहरू सबैजना मिलेर चाहिँ कोअर्डिनेट गरेर चाहिँ yes, these are the necessary people, यिनीहरूलाई चाहिँ चाहिने हो खासमा भनेर उहाँलाई स्पेसिफिक जो चाहिँ एक्चुअल निडी पर्सन्सहरू हो उहाँहरूलाई कलेक्ट गरेर चाहिँ हामी लगनखेलमा डिस्ट्रिब्युट गर्छौँ। यो चाहिँ अराउन्ड दिनको चाहिँ अराउन्ड 400 मिल्स चाहिँ हामीले प्रोभाइड गरिरहेको छ अहिले।
ए ओके, सो thanks है ब्याट भाइ, ब्याट।
हजुर
अनि फोटो खिच्या भाइ।
हजुर हजुर दशरथ दाइ भन्नु।
त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने मलाई कल गरे हुन्छ, म एनी टाइम रेडी है।
ए हजुर हजुर भइहाल्छ। ए हुन्छ दाइ, भइहाल्छ नि, सबैजना मिलेर त गर्ने हो नि दाइ।
है केही पऱ्यो भने मलाई कल गर्नु होइन, म एनी टाइम रेडी है म चाहिँ
हुन्छ दाइ। ए हुन्छ हुन्छ दाइ, धन्यवाद।
है।
हजुर।
सो गाइज, हामीले यसको के अरे एनआइपीमा पनि डिटेल्स राखेको छौँ। त्यहाँ एउटा पोस्ट छ फोटो खिचवाले राखेको, त्यहाँ कन्ट्रिब्युसन गर्ने इच्छा राख्नु भएको मान्छेहरूले चाहिँ त्यहाँ कन्ट्याक्ट डिटेल्सहरू छ, त्यहाँ कसरी डोनेट गर्ने र कति आफ्नो इच्छा अनुसार हो। त्यहाँ त उसले भनेको पनि छ त्यहाँ के कतिलाई कति पर्छ भनेर। सो जानुहोस् एकचोटि हेर्नुहोस् होइन, it's a really nice cause, specially अहिलेको सिचुएसनमा चाहिँ नि अब हाम्रो साइडबाट पनि आफ्नै सक्ने मान्छेले अब अलिकति भए पनि गरिदियो भने पनि अब नसक्ने मान्छेहरूको लागि it's a big help होइन उनीहरूको लागि। हामीले अब घर बसी बसी अब मान्छेहरू मोटाएर के अरे कुकिङको भिडियो राखेर उत्पात छ यहाँ होइन, हामीले आफ्नो खल्तीबाट अलिकति निकालेर उनीहरूसँग सेयर गऱ्यो भने पनि it will make a lot more sense यो यस्तो डिफिकल्ट सिचुएसनमा चाहिँ नि, डिफिकल्ट टाइम्समा। So definitely go and check out that link, please do contribute. अनि thanks so much guys for such a good effort put together. You guys are doing such an amazing job.
तिमीहरूले पहिला पनि मलाई गरेको एउटा याद छ, त्यो हस्पिटलको एउटा उसको लागि के अरे त्यो खाना उ गरेको थियो तिमीहरूले few years ago. That was also really good cause. So you guys are amazing group of people. We are really proud to have you guys as a member of NIP. We are always ready to support you guys for any cause, anything that you guys come up with. So as NIP, we are always behind you. Eh?
Thank you.
So just अब त्यही भन्दै अब I think it was really nice आजको session. We had really nice people come on the show and have good chat with us. So thank you so much for your time, guys. We'll definitely come back online next week. Last week एक दिन एक हप्ता हाम्रो मिस भयो, त्यसको लागि सरी। दशरथजीलाई पनि सरी, because हामीले उहाँसँग पनि टाइम गरेको लिएको थियौँ, तर मेरो यहाँ टेक्निकल प्रब्लम र सम इमर्जेन्सीले गर्दाखेरि त्यो हुन पाएन। So it was nice to see you all online, and thank you so much. Stay safe, guys. Namaste. Bye bye.